नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ, परिस्थिति बदलिएको छ। जेएनजी विद्रोह पछाडि नयाँ सरकार बनेको छ र पुराना राजनीतिक दलहरू यतिखेर रक्षात्मक अवस्थामा छन् र उनीहरू प्रतिक्रियात्मक अवस्थामा भए पनि उनीहरूको प्रतिक्रिया त्यति समाजले अहिलेसम्म रुचाइसकेको छैन, किनकि जेएनजी विद्रोह अझै पनि ताजै र तातै छ। सरकार सुशीला कार्की नेतृत्वको जेएनजी नागरिक सरकार बनेको छ, तर सरकार बनेको एक महिना पुगिसकेको छ, किनकि स्वयं सुशीला कार्कीले यो अभियान अघि दिएको अभिव्यक्ति नै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, किनकि 5 दिनमा भ्रष्टाचारलाई पाता कस्न सकिने भनेर दिएको अभिव्यक्ति यतिखेर आम युवाले त्यही खोजिरहेका छन्। त्यसकारण एक महिनामा सरकारले के गर्नु पर्थ्यो र अब के गर्नुपर्छ, किनकि 6 महिनाको समय राखेर निर्वाचनमा जाने भनिएको छ। एमाले निर्वाचन अस्वीकार गर्ने र अदालती प्रक्रियाबाट संसद पुनर्स्थापना गर्ने चेतावनी दिइरहेको छ र कङ्ग्रेस र माओवादी भने निर्वाचनमा जाने सङ्केत गरिरहेका छन्। यी बीचमा संविधान संशोधन, भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग, सुशासन र त्योसँगै अहिलेका पछिल्ला विभिन्न संवैधानिक अङ्गहरूमा भएका भ्रष्टाचारका जुन जुन फाइलहरू छन् तीले निरूपण पाउनु पर्ने पनि आम मानिस र युवा पुस्ताको त्यही माग छ। तर जेएनजी विद्रोहभित्र पनि विभिन्न संशय, भू राजनीति, भू सुरक्षा लगायतका विभिन्न विषयहरू विभिन्न कोणबाट विभिन्न व्यक्ति पात्रहरूले उठाइरहँदाखेरि जेएनजी विद्रोहले सार्थकता पाउँदैन कि के होला भन्ने प्रश्न पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ विवेकशील साझा पार्टीका युवा नेता, जेएनजी अभियन्ता प्रदीप। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, एकदम आराम।
आराम हुन्छ? अब जेएनजी विद्रोहको पनि एक महिना पुरा भयो यो सरकार बनेको, र यो सरकार बनिसके पछाडि जुन खालको अपेक्षा थियो अहिलेको म संक्षिप्त सरकारको नै समीक्षा गर्छु, किनकि यो सरकारको समय सीमा धेरै छैन भनिएको छ।
हजुर,
सरकारले गर्ने उत्तरदायित्व र दायित्व अति छ र अधिक छ। एक महिनाको उपलब्धि के पाउनुभयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
एक महिनाको उपलब्धि सरकारको चाहिँ मलाई उपलब्धि भन्दा पनि अहिले व्यवस्था देखिरहेको छु, एक हिसाबको उसको बाध्यताहरू देखिरहेको छु। खास गरी के भन्दाखेरि चाहिँ संसद विघटन हुनुपर्छ भन्ने मागसहित जेनजीहरूको मागलाई सम्बोधन गर्दै बनेको यो सरकार जुन छ, यो सरकारले काम कारवाही गर्नुको निमित्त सडकबाट जे जति समर्थन र सद्भाव पाउनुपर्ने भयो त्यस पछाडि पाउन सकेको अवस्था छैन। जेनजीहरूलाई विभिन्न समूहहरूले चलाउन थाले, उनीहरू साङ्गठनिक हुन सकेनन्, एउटा म्यान्डेट दिन सकेनन् र उनीहरूको सम्बोधनलाई सम्बोधन गर्नुको निमित्त, उनीहरूको मागलाई सम्बोधन गर्नुको निमित्त निर्वाचन गराउन भनेर गएको यो सरकार जुन छ, यो सरकारलाई अफकोर्स काङ्ग्रेस, एमाले, माओवादी र पुराना स्थापित दलहरूले त विरोध गर्ने नै भए, किनकि उनीहरूको टाउकोमा डन्डा चल्नेवाला छ। तर समर्थनमा जुन विकल्प उनीहरूलाई काउन्टर दिने जुन नयाँ पुस्ताको राजनीतिक दलहरू छ, खास गरी मैले भन्न खोजेको राजसभाहरू खुलेर यसको समर्थनमा आउनु पर्थ्यो, बालेनको टिम खुलेर यसलाई समर्थन गर्नु पर्थ्यो, भोकल भएर होइन, भित्री रूपमा मात्रै होइन, भोकल भएर तथा अन्य जति पनि युवा पङ्क्तिहरू राजनीतिमा आउनुपर्छ भनेर वकालत गरिरहेका पार्टी खुलेर आउनु पर्थ्यो, आजसम्म पनि उनीहरू देखिन सकिरहेको छैन।
स्वयं विवेकशील साझा पार्टी पनि खुलेर आउनु पर्थ्यो। आजसम्म विवेकशील साझा पार्टीको उपस्थिति देखिन सकेको छैन। अनि
भनेपछि सरकारले कुन आँटले काम गर्ने, मैले त्यो व्यवस्था बुझिरहेको छु क्या, किनकि उसलाई पनि त एउटा वर्कफोर्स चाहिन्छ, उसलाई पनि एउटा समर्थन गर्ने जनसमुदाय चाहिन्छ नि त।
चाहिन्छ।
अब त्यो जनसमर्थन र जनसमुदाय नभइसके पछाडि ऊ आफै अलमलको स्थितिमा छ र अपेक्षाकृत ढङ्गले चाहिँ हामीले सोचे जति तीव्र गतिमा काम नभइरह होला भन्ने लाग्छ। र हाम्रो पनि दायित्व बन्छ, किनकि एउटा क्राइसिसको आवर छ, अहिले क्राइसिसको समय छ। यो क्राइसिसको समयमा एउटा जननिर्वाचित स्पष्ट बहुमतको सरकारले गर्नुपर्ने जस्तै गरी यो सरकारले काम गर्नुपर्छ भन्ने अपेक्षा राख्छौँ भने त्यो चाहिँ हामीले क्राइसिसलाई नबुझेको भन्छु म, होइन। उसले म्यान्डेट निर्वाचन गराउने भनेर गएको छ, त्यो निर्वाचन गराउने कुरामा उसले आफ्नो मुख फेरेको छैन, भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा गरेको छैन। बस हामीले सोचिरहेको
तर भ्रष्टाचारसँग सम्बन्धित होइन 46 साल यताको सेवा सुविधा र सुरक्षा लिनेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्ने शक्तिशाली आयोगको माग त जेएनजीको हो नि त।
हजुर
जेएनजीको मुख्य माग त भ्रष्टाचार हो, निर्वाचन त सेकेन्डरी हो भन्छन् जेएनजीहरू।
होइन, माग होइन, भ्रष्टाचारको एन्टी करप्सनकै मोमेन्ट हो यो। जसरी सरकार टपलअप भयो होइन, यो चाहिँ एन्टी करप्सनकै मोमेन्ट हो र त्यसमा चाहिँ इमिडिएट एउटा सोसल मिडिया जुन ब्यान छ त्यो कज हो। तर केही चिज गर्नको निमित्त पनि अहिले मैले भने नि त, सरकारलाई पनि त कन्फिडेन्स चाहियो नि त। भोलि केही गरेको ठाउँमा तपाईँहरूलाई काउन्टर गरेको ठाउँमा, किन भन्दाखेरि सरकारले आज भ्रष्टाचारीहरूलाई झ्याप झ्याप समाउनुको निमित्त नसक्ने होइन, तर उनीहरूका युवा सङ्घ, उनीहरूका युवा पङ्क्ति, उनीहरूले पालेका कार्यकर्ता भोलि वारवार त्यो सडकमा आउँदाखेरि त्यो काउन्टर दिन सक्ने त्यो जनसमर्थन, त्यो सरकारलाई दिनुपर्ने चाहिँ राजनीतिक दलहरूको आड भरोसाहरू, खास गरी विकल्पमा युवाहरूलाई राजनीतिमा अगाडि सार्छु भन्ने दलहरूको टिमहरूको,
विकल्पको राजनीति गर्ने दलहरूले पनि आफ्नो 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 शक्ति देखाउन सकेनन् र आफ्नो कुशलता प्रदर्शन गर्न सकेनन्।
त्यही कारणले सरकारले ब्याक फुटमा हुनुको कारण चाहिँ त्यही कारणले हो।
अनि भनेपछि बालेन शाह पनि फेल हो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेल हो र विवेकशील साझा पार्टी पनि फेल हो।
होइन, यसलाई पास र फेल त नभनौँ, तर परिस्थितिहरू बुझेर जुन भूमिका खेल्नु पर्थ्यो यो सरकारलाई, किन भन्दाखेरि त नयाँ पुस्ता जेनजी पुस्ताको एउटा मागलाई सम्बोधन गर्नुको निमित्त बनेको सरकार भइसके पछाडि त जति पनि टिमहरू अथवा राजनीतिक दलहरू अब चाहिँ नयाँ युवाहरू आउनुपर्छ भन्नेको सरकार हो नि त यो।
भूमिका देखिएन।
उसको सक्सेस भनेको त अहिले युवा पङ्क्तिहरू जो राजनीतिमा जानुपर्छ भनेर भनिरहनु भएको छ, त्यो त उहाँहरूको सक्सेस त्यहाँ जोडिया छ नि त।
हो।
भनिसके पछाडि विरोध गर्नेहरू मोटरसाइकल र्याली गर्छु भनेर सडकमा आउन थालिसके, तर जसको लागि काम गर्छु भनेर सरकार गएको छ, जेनजीको समूह सयौँ ग्रुपहरूमा डिभाइड भएर कसले खेलाइरहेछ थाहा छैन। बाँकी एउटा सङ्गठनको स्वरूपमा रहेको राजनीतिक दलहरू, खास गरी मैले चाहिँ यसको नेतृत्व रासोपाले लियोस् भन्ने सोचिरहेको थिएँ, किनकि उसको संसददेखि लिएर चाहिँ अहिले हाम्रो समाजमा राम्रो प्रभाव छ एक हिसाबको वैकल्पिकमा। त्यस्तै गरी बालेनका टिमहरू, त्यसपछिबाट चाहिँ अन्य जति पनि चाहिँ काङ्ग्रेस एमाले माओवादीले चाहिँ राज्य दोहन गरे भनेर चाहिँ हिजोका परिस्थितिहरूमा बाहिर बोल्दै हिँड्ने, सराप्दै हिँड्ने, आज न कोही विश्लेषक बोल्छ यो सरकार वैधानिक छ अथवा यो सरकारले यो गर्नुपर्छ भनेर आज हिजो तिनै काङ्ग्रेस एमाले माओवादीलाई गाली गर्ने विश्लेषकहरू आज बोल्न छोडे। राजनीतिक दल भोकल भएर चाहिँ सडकमा आउँदैन। अनि हामी के अपेक्षा गरिरहेछौँ भने सरकारले गरेन, सरकारले गरेन, सरकारले गरेन भनिरहेछौँ। सरकारले गर्नको निमित्त पनि उसलाई हामीले माहौल बनाइदिनुपर्छ, उसलाई हामीले स्ट्रेन्थ दिनुपर्छ होइन। यो सामान्य परिस्थितिको सरकार होइन, एउटा असामान्य
यो त अति असामान्य प्रकृतिको सरकार हो।
अति असामान्य परिस्थितिको सरकारलाई हामी सबैजना भोकल भएर चाहिँ उसलाई सपोर्ट गर्नुपर्नेमा अब सबले मेरो राजनीतिक लाभ कहाँनिर हुन्छ भनेर हेर्न थालिसके पछाडि त बिचरा सरकारलाई पनि डाउट हुन्छ नि त, उसलाई पनि
भनेपछि अस्ति भागेकाहरू र जनधनको रक्षा गर्नलाई भागेकाहरू अहिले चाहिँ आक्रामक देखिएका छन् र सरकार प्रतिरक्षामा जान खोजेको।
खुला छ त। हेर्नुहोस् त, देशभरि के छ भन्दाखेरि सामाजिक सरकार सञ्जाल मार्फत साइबर सेना लगाइएको छ, प्रोपागान्डा फैलाइराखेको छ, त्यो हाम्रो अगाडि छ, जुनसुकै सामाजिक सञ्जाल खोल्नुहोस् होइन।
अब के गर्ने हो?
त्यसपछिबाट बिस्तारै उहाँहरू चाहिँ के भन्दाखेरि चाहिँ सडक र्यालीदेखि लिएर चाहिँ उहाँहरू चाहनुहुन्छ कि हिसाबको मुठभेडको स्थिति सिर्जना होस् र उहाँहरूलाई कमब्याक गर्न सकियोस् भन्ने उहाँहरूको हुनुहुन्छ।
भनेपछि पुराना राजनीतिक दलहरू मुठभेडको अवस्था आओस् भन्ने त्यो खालको चाहिँ योजनामा छन्।
अन्यथा त मलाई त्यस्तै फिल भइरहेछ। किन भन्दाखेरि यो मुठभेडको स्थिति सिर्जना पुराना राजनीतिक दल भनेर सबैलाई नभनौँ, किनकि काङ्ग्रेसको अलग स्ट्राटेजी छ, अन्य दलको अलग छ। खास गरी मैले इङ्गित गर्न खोजेको चाहिँ एमाले चाहिँ एमालेको जुन भातृ सङ्गठन जुन हिसाबले सक्रिय भइरहेको छ, जसरी मोटरसाइकल र्यालीदेखि लिएर विभिन्न र्याली गर्न पाउनुपर्छ, हाम्रो वाक स्वतन्त्रता, हाम्रो चाहिँ ऊ गर्न पाउने स्वतन्त्रता भन्दै आइरहनु भएको छ भनिसके पछाडि त्यो स्थिति सम्हाली साध्य नहुने अवस्थामा को जिम्मेवार हुन्छ त नि फेरि होइन? फरक परिस्थिति छ, एउटा क्रिटिकल समय छ। यति बेला हामीले चाहिँ राष्ट्रिय हितको निमित्त के गर्नुपर्छ भनेर संवाद थाल्नुपर्ने बेलामा तपाईँ फेरि पनि मसल्सको पावर देखाउनतिर लाग्नुहुन्छ भने अनि यसले के निम्त्याउँछ त? तपाईँ बल देखाउनतिर लाग्नुहुन्छ, मब देखाउनतिर लाग्नुहुन्छ, भिड देखाउनतिर लाग्नुहुन्छ भने
केपी ओलीको पार्टी एमालेको सचिवालय बैठकले त संसद पुनर्स्थापना गर्ने र प्रतिगमन भयो, प्रतिगमन हो र प्रतिगमन भयो, त्यसकारण देशभरि शक्ति प्रदर्शन गर्ने भनेर निर्णय गरिसकेका छ।
हो। अब जस्तो जस्तो दृष्टि उस्तै सृष्टि भन्छन् नि, उहाँहरूलाई त्यही लाग्छ।
अब के हुन्छ? अनि
नेकपा एमाले भन्ने दल र खास गरी उहाँको सम्मानित नेता केपी ओलीजीलाई उहाँहरूको कार्यशैलीहरू सही छैन भन्ने कुराहरू चाहिँ लामो समयदेखि मान्छेहरूले एडभाइस गरिरहेकै हुन्। त्यो चिजलाई उहाँहरूले सहर्ष पोजिटिभली लेखिदिएको भए सायद आजको यो परिस्थिति आउँदा पनि आउँथेन होला। उहाँहरू आफूले सोचेको परिधिभन्दा बाहिर सोच्नै चाहनुहुन्न होइन। मुलुक आज यो अवस्थामा किन आयो, कतै हामीले मिस्टेक त गरेनौँ, आत्मसमीक्षा त गरेनौँ के डेमोक्रेटिक नेसनहरू यस्तै हुन्छन्? यो डेमोक्रेसीमा कतै हामीले चाहिँ गर्नुपर्ने काम नगरेर त युवाहरूको भावनालाई हामीले सम्बोधन गर्न सकेनौँ कि यावत चिजमा आत्मसमीक्षा गर्न सकिन्थ्यो नि त। उहाँहरू डाइरेक्ट विदेशीको षड्यन्त्र देख्नुहुन्छ, डाइरेक्ट प्रतिगमन देख्नुहुन्छ, उहाँहरूले सोचेको चिज मात्रै अग्रगमन मान्नुहुन्छ, उहाँहरू जति प्रभावशाली, म जतिको प्रभावशाली नेता कोही छैन भनेर सोच्नुहुन्छ, विश्वमा हामी जतिको चाहिँ बौद्धिक कोही छैन भनेर सोच्नुहुन्छ। भनिसकेपछि यो आत्मरतिले निम्त्याएको अवस्था हो यो, होइन? त्यही भएको कारणले गर्दाखेरि सचिवालयबाट उहाँहरूले सोच्ने शैली नै त्यही हो कि उहाँहरूबाट चाहिँ केही पनि अपेक्षा गर्ने स्कोप नै नरहेपछि त यो अवस्था आएको हो। उहाँहरू सुध्रिनुहुन्छ भन्ने अपेक्षा भइन्जेलसम्म त जनताले त उहाँहरू त 30 वर्षदेखि 3जना मान्छेको वरिपरि सत्ता घुमिरहेछ, रिले रेस चलिरहेछ, मान्छेले सहेकै हुन्, होइन? तर एउटै मान्छेलाई 30औं पटक एउटै फिल्म देखाइयो भने के हुन्छ? त्यो मान्छेले टिभी फोड्दैन भएको त्यही हो। कति हेर्ने त नि यो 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 उहाँहरूको यो ड्रामा।
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका अनुहार नागरिकलाई इरिटेट भयो, इरिटेट भयो नागरिकलाई।
इरिटेट भयो। किन भन्दाखेरि समय सीमा पनि हेर्नु न, जति बेला म बच्चा थिएँ भारतमा अटल बिहारी वाजपेयी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन? त्यसपछिबाट चाहिँ यता चाहिँ जर्ज डब्लु बुसहरूको यस्तो समाचार बच्चाको अलिअलि मलाई स्मरण छ क्या, अलिअलि झलक झुलक। त्यति बेला पनि शेरबहादुर देउवा हुनुहुन्थ्यो। अब अमेरिकाको जर्ज डब्लु बुस र अटल बिहारी वाजपेयी गइकन त्यहाँ कति नेतृत्व चेन्ज भइसक्यो, हाम्रो कहाँ अझै शेरबहादुर देउवाजी चाहिँ प्रधानमन्त्री बन्छु भनेर आइरहनु भएको छ भनिसके पछाडि मान्छे पागल हुँदैन, लुनाटिक हुँदैन मान्छे।
तर एक थरी मान्छेले अझै पनि तिनै पात्र चाहिन्छ भनेर वकालत गर्दै हिँडेका छन् एक थरी मान्छेहरू।
यो अब ती त जागिर खाएका छन्, हेर्नु, उनीहरूको कामै त्यो गर्ने, त्यो बापत केही आउँछ खाने, जीवन चलाउने। अब त्यो जागिर खाएका मान्छेहरूको कुरा नगरौँ, एउटा निष्पक्ष समाजले, एउटा डेमोक्रेटिक समाजले, एउटा चेतनशील समाजले
अनि मैले यही प्रश्न धेरै पटक एक कुर्सीमा धेरै यो देशका बडा बडा नेता बनाउँदाहरू पुराना राजनैतिक दलका नेताहरूसँग वर्षौँ छलफल गरेँ, तपाईँहरूको अनुहार त नागरिकलाई इरिटेट भयो भन्दाखेरि गएको अस्तिको निर्वाचनमा, आवधिक निर्वाचनमा ती भन्ने पात्रले निर्वाचन जिते कि हामीले जिते भनेर मुखभरि जवाफ दिन्छन्।
ठिक छ।
खराब नागरिक कि खराब नेता त?
यो देश मिलेर बिगारिएको हो। मलाई चाहिँ के लाग्छ भने म फेरि नागरिकको पक्ष पोषण गरेर यो चारजना नेताले मात्रै देश बिगार्यो भन्ने पक्षमा नि छैन है। हाम्रो समाज सांस्कृतिक रूप संस्कार क्षयीकृत हुँदै गइरहेको छ र मान्छे आत्मकेन्द्रित र आफ्नो स्वार्थ बाहेक अरू नहेर्ने प्रवृत्तिको भइरहेका छन्। त्यो कारणले गर्दाखेरि हाम्रो समाजलाई थाहा छ यी नेताहरूले डेलिभरी दिँदैनन्, यिनीहरू भ्रष्ट छन्, होइन? स्टिल के भन्दाखेरि चाहिँ निर्वाचनमा सहभागी कैयौँ साथीहरूको एक्सपिरियन्सहरू सुन्दाखेरि, होइन, उहाँहरूको त्यो चुनावमा जाँदाखेरि नयाँ फेसहरू एक्सपिरियन्स सुन्दाखेरि चाहिँ अहिले हामी चुनाव लड्न थाल्यो भने हात जोडेर उनीहरूले चुनाव नलड्नुहोस् प्रदीपजी, चुनाव तपाईँ हाम्रो होइन रहेछ भनेर भन्छन् क्या। गाउँ गाउँ पाडो काट्नु पऱ्यो भनेर माग्छन् रे, पैसा माग्छन्, मोबाइलको रिचार्ज राम्रै हुने खाने मान्छेले मोबाइलको रिचार्ज हालिदियो भनेर माग्छन्, होइन?
मोटरसाइकल गाडीमा पेट्रोल खोज्छन्, दुध साग मासु भात खोज्छन्, उस्तै पऱ्यो भने दारू पानी खोज्छन्।
पेट्रोलको भनिसके पछाडि यो त
नागरिक, भोट हाल्ने नागरिक, अनि उनीहरूलाई समृद्धि चाहिएको छ, उनीहरूलाई स्विजरल्यान्ड चाहिएको छ, उनीहरूलाई सिङ्गापुर चाहिएको छ, हङकङ चाहिएको छ।
भोट चाहिएको छ, अनि त्यही सपना बेच्ने, अनि यता काम गर्ने कस्तो भन्दाखेरि चाहिँ सुडान र यो सिएरा लियोन जस्तो देश बनाउने तरिकाले काम गर्ने सपना देख्ने स्विजरल्यान्डको, होइन?
अनि
स्विजरल्यान्ड जस्तो देश बनाउनु त स्विजरल्यान्ड जस्तो पद्धतिमा चलेको समाज पनि हुनु पऱ्यो नि त, जनता पनि हुनु पऱ्यो, होइन? होइन, त्यहाँ त हामी हरेक नागरिकको यो देश त नेताले मात्रै बनाउने होइन नि त, तपाईँ हाम्रो पनि जिम्मेदारी छ नि त। डेमोक्रेसी भनेको त, प्रजातन्त्र भनेको त मेरो एउटा भोटमा अदम्मै ठुलो ताकत छ, त्यो ताकतलाई मैले चाहिँ सही युटिलाइज गरेर सही मान्छे चुज गरेर यो समाज अगाडि बढाउनुको निमित्त, ड्राइभ गर्नुको निमित्त मैले सही मान्छे पठाउनुपर्छ भने त म सबभन्दा बढी जिम्मेवार फिल हुनु पऱ्यो नि त। म जिम्मेवार भए पनि मैले चुज गरेको नेता जिम्मेवार हुने हो। यदि ऊ जिम्मेवार हुन सकेन भने फेरि मलाई 5 वर्ष पछाडि अवसर छ, मैले उसलाई झारिदिने हो, तल नयाँ मान्छेलाई प्रमोट गर्ने हो। हुन नसकेको चिज त्यही हो। त्यही भएर यो चारजना नेताले मात्रै बिगारेको देश त होइन। हामीलाई राजनीतिमा लागेका मान्छेलाई आक्षेप लगाएर त्यसपछिबाट चाहिँ गाली गर्न सजिलो हुने भएर हामी निरन्तर गाली गर्छौँ, तर बिग्रेको चाहिँ जरैदेखिबाट छ र यसलाई हामीले पोलिटिकली अवेर गर्नुपर्छ। राजनीतिक सचेतना अत्यन्त कमजोर छ नेपालको, अत्यन्तै कमजोर छ।
अब त्यो राजनैतिक सुझबुझको बुझाउने जिम्मा अब फेरि एकपटक युवा पुस्तालाई दिएका छन् नागरिकले।
हजुर हजुर, युवा पुस्तालाई दिनुभएको छ, ठिक छ, यो खुसीको कुरा हो। अब यसमै पनि धेरै मान्छेहरूले भोलि नेपालमा के होला कि भनेर सम्भावना पनि देखिरहनु भएको छ, खुसी पनि हुनुहुन्छ। अब त एटलिस्ट के युवाहरूले गर्लान् कि युवाहरूको हातमा आछ भनेर। तर के हुन्छ भने हरेक क्रान्ति पछाडि चाहिँ कम्युनिस्टहरूले भन्छन् त्यसलाई प्रतिक्रान्ति, तर सजिलो भाषामा बुझ्नु पर्दाखेरि चाहिँ त्यसले काउन्टर एट्याक हुनसक्छ। र अहिले युवाहरूको आन्दोलन सक्सेस भइसकेको अवस्था छैन, यो काउन्टर एट्याकको अवस्थामा छ। यो काउन्टर एट्याकबाट चाहिँ हामी जति पनि राजनीतिमा युवा आउनुपर्छ, नवयुवाहरू आउनुपर्छ, नौला मान्छेहरू आउनुपर्छ, उहाँहरूले सीमित 10-20 वर्ष काम गरेर बिदा हुनुपर्छ, फेरि नयाँलाई चान्स दिनुपर्छ भन्ने जुन हामी डेमोक्रेटिक प्रिन्सिपलहरूमा बिलिभ गर्ने जति पनि मान्छेहरू छौँ नि, उहाँहरूले चाहिँ यो अहिले भएको आन्दोलनलाई संस्थागत गर्न, यसलाई बचाउनको निमित्त काम गर्नुपर्छ। यो तरिकाले चाहिँ
काम चाहिँ के गर्नुपर्छ?
पहिलो
अब काम चाहिँ के गर्नुपर्छ?
कुरो चाहिँ यो स्थापित सत्ता जसलाई हामी चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्छौँ, हाम्रा उहाँहरूको विरुद्ध एउटा बृहत मोर्चाबन्दी बन्न आवश्यक छ।
काङ्ग्रेस एमाले माओवादीको विरुद्ध एउटा बृहत मोर्चा बन्न आवश्यकता छ।
मोर्चाबन्दी बन्न आवश्यक उहाँहरूसँग इलेक्सनमा लड्नको निमित्त। र हामीले सँगसँगै अर्को हाम्रो जिम्मेदारी के छ भने काङ्ग्रेस एमाले माओवादीभित्र पनि नयाँ नेतृत्व आउनुपर्छ भन्ने माग राख्नुपर्ने छ। किन भन्दाखेरि we are not going to compete with old leaders होइन, हामी
पछि कङ्ग्रेस एमाले माओवादीभित्र पनि नयाँ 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 आउनु पर्यो, नयाँ नेतृत्व आउनु पर्यो।
नयाँ ल्याउनु पर्यो, हामी नयाँसँग कम्पिटिसन गर्न चाहन्छौँ। जति पुराना थियो उहाँहरूले कन्ट्रिब्युसन गरिसक्नुभयो होइन, त्यो इनफ is enough, उहाँहरूले गरेको कन्ट्रिब्युसन हामीले देखिसक्यौँ। सो हामीलाई त अब प्रतिस्पर्धा पनि उहाँहरूको यङ लिडरसँग गर्नु छ होइन, उहाँहरूको यङ लिडरसँग हामीले प्रतिस्पर्धा
ओली देउवा प्रचण्डसँग होइन कि तिनीहरूका पार्टीभित्रका युवा पुस्तासँग प्रतिस्पर्धा गर्ने अहिलेको युवा चाहन्छ।
युवा पुस्तासँग गर्नु छ। किनभने हाम्रो भाइब र भाइब्रेसन भनेको चाहिँ जहिले पनि के भन्दा के गरौँ गरौँ भन्ने हुटुटेरी इनर्जी चाहिँ जहिले पनि युवासँग मिलिरहेको हुन्छ क्या। फरक पार्टीकै किन होस्, हामी पनि विविध कार्यक्रमहरूमा चाहिँ फरक पार्टीका मान्छेहरू भेट्दै त हिँडिरहेछौँ नि त, भेट्छौँ नि त विभिन्न प्रसङ्गमा।
पक्कै पनि
तर त्यो जुन त्यहाँभित्रको पनि सबै खराब होइनन्, त्यहाँ अवसर नपाएर नेतृत्व विरुद्ध बोल्न सक्ने साहसै नभएको त्यो पार्टी चाहिँ कस्तो भने त्यहाँभित्र बोल्ने बित्तिकै आफ्नो राजनीतिक करियर सिद्धिने भएर बोल्न नसकेका हुन्। कैयौँ इन्फर्मल टकहरूमा हाम्रो कुरा हुन्छ, उहाँले भन्नुहुन्छ बोलेको सिद्धि अवस्था छ, कसरी बोल्नु भने,
त्यो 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 पनि त राजनीतिको ध्येय होइन नि त।
त्यही भएर हामीले माग गर्नु पऱ्यो नि त। हेर्नु न, ध्येय होइन, तर माग हेर्नु न, अहिले काङ्ग्रेसभित्र अथवा एमालेभित्र अथवा माओवादीभित्र युवा नेताहरू ल्याउनु पऱ्यो तपाईँले फेसमा फ्रन्ट लाइनमा भनेर चाहिँ माग हामी जस्तो युवाहरूले गरिदिनु परिरहेछ।
त्यो पनि राजनीतिको ध्येय होइन, होइन।
त्यो उहाँहरूको दुर्भाग्य हो नि त,
तिनीहरूको पार्टीमा युवा पुस्ता बाहिर बसेका युवाले माग दिनु परेको छ।
माग दिनु परिरहेछ, त्यो दुर्भाग्यपूर्ण हो। हिजो त्यहीँभित्रको युवाले विद्रोह गरेको भए यो विद्रोह हुन्थेन, तर उहाँहरूले विद्रोह गर्न सक्नु भएन। कहिले पुराना लिडरहरू बिदा हुन् र हाम्रो पाला होला भनेर कुरेर बस्ने संस्कार विकसित भयो, त्यहाँभित्र लामै लाइन लाग्न थाल्यो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको पार्टीले अहिले यो दुर्भाग्य भोग्नु पर्यो र त्यो पार्टीले मात्रै भोगिरहने पुरा देशले एउटा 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 क्राइसिसको आवरमा जानु पर्यो। त्यसको परिणाम चाहिँ यही नै हो। यो पुराना यो लोकतन्त्र ल्याउने दलहरू जसले चाहिँ डेमोक्रेसी ल्यायो भन्नुहुन्छ, उहाँहरूले चाहिँ साँच्चै नै डेमोक्रेसीको मूल्य र मान्यता अनुसार काम गरिदिएको भए चाहिँ आज यो असहज परिस्थिति आउँथेन नि त। हामी त त्यहाँभित्र कम्पिट गरिरहेको हुन्थ्यौँ नि त। अब त्यहाँ राजनीतिक सिन्डिकेट लगाइदिने होइन, विचार विमर्श नहुने, डिस्कोर्स नहुने, के बोल्दाखेरि त्यहाँ तुरन्त
तपाईँ यो कुरा गर्नुहुन्छ, खरानीको डल्लोमाथि बसेर ओली देउवा प्रचण्डको हुङ्कार देख्नु भएको छैन?
देखिरहेको छु।
अनि छोड्छन् यिनीहरूले, छोड्छन् यिनीहरूले।
अब के गर्न सकिन्छ हेर्नु। अब हामी सङ्गठित भएर सारा युवाहरू मिलेर, सारा नागरिक समाजहरू मिलेर यसलाई चाहिँ अलिकति परिपक्व ढङ्गले राजनीति अगाडि बढाउनु बाहेक र उहाँहरूलाई चाहिँ एउटा न्यायिक प्रक्रियामा ल्याएर चाहिँ भ्रष्टाचार गर्नुभएको छ भने अथवा चाहिँ राजनीतिक अपराधहरू गर्नुभएको छ भने उहाँहरूलाई न्यायिक प्रक्रियामा ल्याएर एउटा न्यायालयमा सुम्पिनु बाहेक हामीसँग त केही ऊ छैन। किन भन्दा
त्यो पनि पुरा हुन सकेन। यत्र चाहिँ 34 वर्ष 33 वटा काण्ड छ।
त्यो चाहिँ होला सर। यो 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 आन्दोलन क्यापिटलाइज भयो भने, संस्थागत भयो भने, यसलाई हामीले परिपक्व ढङ्गले संरक्षण गरेर लिएर जान सक्यौँ भने त्यो दिन भलै 6 महिना ढिला होला, वर्ष दिन ढिला होला, हेर्नु होला भ्रष्टाचार गर्ने मान्छेहरू तपाईँहरूले पूर्व प्रधानमन्त्रीहरू यदि भ्रष्टाचार गरेका छन् भने तिनीहरू थुन्ने दिन चाहिँ नजिक आउँदैछ।
हो,
यो हिजो एजेन्सी आन्दोलन भएर सत्ता यसरी अपदस्थ हुन्छ भन्ने कसैले सोचेको थिएन, नेपालीले कल्पना गरेको थिएन, भयो नि।
थिएन, भयो।
त्यस्तै गरी पूर्व प्रधानमन्त्रीहरू यदि भ्रष्टाचार गरेका छन् भने जेल जाने दिन पनि नेपालीहरूले चाँडै देख्नुहुन्छ। यो अहिले सोच्दाखेरि कल्पना गर्दाखेरि चाहिँ ठुलो लाग्छ, तर एउटा चाहिँ ग्लोबल स्टेजमा हाम्रो एक्सपोजर, हाम्रो चाहिँ सबै चिजहरू भइसके पछाडि, कम्युनिकेसन इन्फर्मेसन टेक्नोलोजीको यत्रो विकास भइसके पछाडि आज साउथ कोरियाका पूर्व प्रधानमन्त्री चाहिँ राष्ट्र प्रमुख पनि त अदालतमा चाहिँ भ्रष्टाचारको मुद्दा खेप्दै हिँड्नु भएको छ नि त। यो चिजहरू हामीले पढिरहेछौँ, देखिरहेछौँ। अन्य देशका मान्छेहरू पनि चाहिँ राम्रै पोस्टमा भएका मान्छेहरू पनि उहाँहरू भ्रष्टाचारको केस आइसके पछाडि थुनिराख्नु भएको छ। भनेपछि नेपाल त्यसबाट अछुतो रहन सक्दैन। यो कसैले
भनेपछि यिनीहरूको जति दम्ब भए पनि यिनीहरू पनि भ्रष्टाचारको हत्कडी लाग्न बाध्य हुनु पर्ने दिन आउँछ।
न्यायिक प्रक्रियामा आउनु पर्यो। किनभने डेमोक्रेसी भनेको त मेरो अस्तित्व, हजुरको अस्तित्व, इभन प्रधानमन्त्रीको अस्तित्व, पूर्व राष्ट्रपतिको अस्तित्व भनेको समान हो क्या। त्यही हो डेमोक्रेसी भनेको।
अब एउटा कुरा, यो जेएनजी आन्दोलनको उपलब्धि पनि गुम्यो भने त्यसपछि के हुन्छ?
त्यसपछि चाहिँ अकल्पनीय चिज हुन्छ। अहिले यो जेनजी आन्दोलन मार्फत जति पनि युवा साथीहरूले आन्दोलन गर्नुभयो त्यो हेड पिक गरी गरी उहाँहरूले त्यसको काउन्टर एट्याक सुरु गर्नुहुन्छ। उहाँहरू ब्याक हुनुभयो भने चाहिँ यो आन्दोलन त संस्थागत हुँदैन हुँदैन, युवाको सहभागिता त हुँदैन हुँदैन, कि अर्को आन्दोलन फेरि युवाहरू मिलेर गर्नुपर्ने हुन्छ, होइन भने उहाँहरू काउन्टरमा लाग्नुहुन्छ, यसलाई समीक्षातिर लाग्नुहुन्छ भने लाग्दैन। समीक्षातिर लाग्ने भए चाहिँ यति बेलै लाग्नुहुन्थ्यो। खास गरी मैले चाहिँ एमाले दल इङ्गित गर्न खोजेको, मलाई काङ्ग्रेसभित्र अलि सफ्ट एउटा चाहिँ भोइस देखिया छ कि यसलाई पुनर्संरचना गरौँ, अलिकति चाहिँ युवा मैत्री बनाउँ भन्नेसम्मको कुराहरू गरिरहनु भएको छ। माओवादीभित्र पनि यसले पुनर्संरचनाको विषय उठिरहेछ, तर एमालेभित्र चाहिँ त्यो आत्मसमीक्षाको पाटै देख्दिनँ क्या म, हुङ्कार मात्रै देख्छु।
आजको दिनसम्म एमाले नेतृत्वले क्षमा याचना गरेको छैन,
क्षमा याचना गरेको छैन, उहाँहरूको फेरि प्रतिशोध मात्रै चाहिँ शब्द भाषालाई प्रतिगमन भन्ने छ, विदेशी चलखेल भन्ने छ।
आज प्रतिशोध मात्रै शब्द प्रयोग गरिरहेछ।
इभन ओलीजी चाहिँ पछि जुन पब्लिकमा आउनुभयो होइन, एक हप्ता जति चाहिँ बसेर पब्लिकमा आउँदाखेरि उहाँले एउटा ब्लन्ट स्टेटमेन्ट दिनुभयो, के भन्दाखेरि यो गोली चलाएको काम त प्रहरीले गरेकै होइन बाहिरबाट भन्नेसम्मको ब्लन्ट स्टेटमेन्ट दिनुभयो।
अहिले अनेक अनेक खालका पुराना पुष्टि गर्नलाई अनेक अनेक प्रयास भइरहेछ।
अब त्यसलाई प्रमाणित अनेक अनेक भनिसकेपछि पूर्व प्रधानमन्त्री जस्तो मान्छे जसको सरकारको कार्यकालमा चाहिँ त्यत्रो घटना भयो, ऊ मान्छे हठात आएर चाहिँ के भन्दा कत्रो संशयपूर्ण, कत्रो चाहिँ सस्पिसियस कुरा गरिदिनु भयो भने यो त प्रहरीले चलाएको गोली नै होइन, बन्दुकै होइन, यो चाहिँ उसले चलाएको, बाहिरकाले चलाएका हुन् भनेर त्यस्तो सस्पिसियस कन्सपिरेसी थ्योरी हालिदिनु भयो।
अनि उहाँले रहस्यमय वातावरण बनाउन प्रयास गर्नुभयो।
जबकि रहस्यमय वातावरण बनाउन प्रयास गर्नु, जबकि पुलिसकै रिपोर्टमा चाहिँ के आयो भने हामीले लगभग 600 राउन्ड चाहिँ मेटल बुलेट चलाएको, रबर बुलेटहरू चलाएको त्यो रिपोर्टहरू आइसके पछाडि त्यस पछाडि उहाँहरूले त्यसलाई जस्टिफाई गर्नुपर्ने। एउटा डेमोक्रेटिक र यो जस्टिस दिने सोसाइटी भएको भए, हाम्रो देशको पद्धति भएको भए त त्यो स्टेटमेन्टको लागि तुरुन्तै समाउनु पर्थ्यो क्या।
केपी ओलीलाई हथकडी लाग्न सक्थ्यो।
परेन। पूर्व राष्ट्र प्रमुख आफ्नो कार्यकालमा चाहिँ 72 जना मान्छे मारिएका छन् आफ्नो कार्यकालमा, त्यसको एकाउन्टेबिलिटी लिनु त कहाँ कहाँ हो। त्यसलाई चाहिँ एउटा चाहिँ कन्सपिरेसी थ्योरीमा हाल्नुको निमित्त प्रहरीले गोली नै चलाएको छैन भनेर भने, जबकि प्रहरीले चाहिँ गोली चलाएका भिडियोहरू आइरहेछन्, प्रहरीको स्वयं रिपोर्टमा आइरहेछ कि यति मेटल बुलेट चल्यो, यति रबर बुलेट चल्यो, यति चाहिँ यो चल्यो भनेर, अश्रु ग्यास चल्यो यति राउन्ड भनेर आइरहेछ भनिसके पछाडि त्यसको जिम्मेदारी त लिनु पर्दैन। कति हावा हुनुहुन्छ हेर्नु न, उहाँहरू कसरी देशलाई गुमराह।
भनेपछि यो सरकारले तत्काल केपी ओलीदेखि रमेश लेखकदेखि पुलिसको प्रमुखदेखि काठमाडौँको सिडिओ समेतलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्छ र पर्थ्यो, तर छिटो ढिलो बनिरहेछन्, किनकि विपक्षीहरू सङ्गठित हुँदैछन्।
अनुसन्धान चलिरहेछ। त्यही अघि नै मैले भने नि, हो विपक्षीहरू सङ्गठित हुँदैछन्, तर यो आन्दोलनलाई समर्थन गर्नेहरू सङ्गठित हुन सकेनन्। युवाहरू राजनीतिमा आउनुपर्छ भन्नेहरू अहिलेसम्म सङ्गठित हुन सकेनन्। हामी सबै साना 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 स्वार्थ नत्यागेसम्म देश बन्दैन कि। यो त एउटा आन्दोलनको एउटा चाहिँ एउटा क्राइसिस आवरमा छ नि त आन्दोलन पछाडिको भनिसके पछाडि विपक्षीहरू आइकन नागरिकहरूको समाजबाट भागेर गएका विपक्षी नेताहरू फेरि पुनर्ब्याक गरिकन अन्टसन्ट बोलेर उनीहरू सङ्गठित हुन लागिसके। तर हामी चाहिँ जो युवा पङ्क्ति चाहिँ राजनीतिमा आउनुपर्छ भनेर भनिरहेछौँ, अझै पनि हामी एक ठाउँमा उभिएर चाहिँ यो आन्दोलनलाई मास्न पाउँदैन है, यो नवयुवाहरूको भावना हो, यो नवयुवाहरूको भावनालाई कुल्चेर फेरि राजनीति गर्ने कोसिस गर्छौँ भने परिणाम नराम्रो हुन्छ भनेर भन्न सक्नेसम्म हामी भोकल भएर ल्याकत राखिरहेको छैनौँ, हामी एक ठाउँमा आउन सकिरहेको छैनौँ भनिसके पछाडि यस्तो त्यसको फाइदा त उतै उठ्यो मन।
उपरजी तपाईँले जेएनजी आन्दोलन विश्वभरि नै चर्किरहेछ, अहिले पनि जारी छ।
हजुर
तपाईँले विश्व जेएनजी आन्दोलनको विश्व परिघटनाको अध्ययन गर्नुभएको छैन?
गरेछु,
त्यस पछाडिका असफल भएर असफल भएका जेएनजी विद्रोह पछाडिका परिघटनाहरू अब हामीले यो युवा पुस्तालाई बुझाउनु पर्छ कि पर्दैन?
पर्छ, एकदमै पर्छ। त्यही भएर अब हामी
किनकि कति देशहरूमा यस्तै अन्तरिम सरकार बन्ने, निर्वाचन नहुने, त्यसपछि पुराना दल फर्किने, अनि तपाईँले टाउको गनेर ठिक पार्छन् भन्नु पनि त्यस्तो अवस्था आएका थुप्रै दृष्टान्तहरू छन्। यो जेएनजी पुस्ताले बुझ्नु पर्दैन, युवा पुस्ताले बुझ्नु पर्दैन।
थुप्रै छन्, यो बुझ्नु पर्ने हो। तर जेनजी पुस्तालाई पनि धेरैले चलाउन थाले र जेनजी अहिले एउटा ठुलो चाहिँ ऊ के भयो भने उहाँहरू पहिले सङ्गठित भएर आन्दोलन भएको भए चाहिँ त्यो सङ्गठनसँग डिल गर्न सजिलो हुन्थ्यो।
अनि
तर भइदियो के भने सामान्य तरिकाले भेला भएका युवाहरूले गरेको आन्दोलनमा सरकारले गोली चलाइदियो, बिचरा सङ्गठित पनि हुन पाउनु भएको थिएन, एउटा माइन्युट पनि बनाउन भ्याउनु भएको थिएन। अनि त्यो भेलालाई गोली चलाइदिएपछि एउटा अप्रिय सिचुएसनबाट चाहिँ सरकार अपदस्थ भयो, होइन, नागरिकहरूले चाहिँ त्यसलाई कठोर ढङ्गले लिए, विद्यार्थीहरू नै मारिदिइसके पछाडि सरकारै अपदस्थ हुने सिचुएसन भयो। अब उहाँहरू सङ्गठित भइदिएको भए एउटा सङ्गठन मार्फत धेरै चिजहरू क्यारी गर्न सजिलो हुन्थ्यो। अब जेनजी भनेको त के हो र, एउटा उमेर समूह न हो होइन।
उमेर समूह
अब यहाँ त राप्रपाको अलग जेनजी, काङ्ग्रेसको अलग जेनजी, अनि यता चाहिँ एमालेको अलग जेनजी बनाएर निर्माण गरेर त्यसपछिबाट चाहिँ सुरु भइसक्यो।
सुरु भइसक्यो।
अनि अलग अलग ठाउँमा अलग अलग चाहिँ तपाईँको ग्रुप बसेर चाहिँ मिटिङ गर्ने, इभन हस्ताक्षरहरू कृत्य गरेका भन्ने खबरहरू मैले पढेँ सुने। भनिसके पछाडि त्यो चिजले चाहिँ के भन्छ, जेनजी भन्ने पुस्ताले चाहिँ एउटा चिज गम्भीर ढङ्गले के लिनुपर्छ भने यो आन्दोलनलाई संस्थागत गरेर अगाडि बढेन भने त्यो काउन्टर एट्याकले आज दुई दिनको लोकप्रियताको लागि गर्ने चिज होइन पोलिटिक्स भनेको, दुईवटा मिडियामा एक्सपोजर पाउँदाखेरि गर्ने चिज होइन पोलिटिक्स भनेको। त्यसको भोलि जुन काउन्टर एट्याक हुन्छ त्यसका कारणले समाजले जुन भोलि चाहिँ एउटा एउटा विषम परिस्थिति भोग्नुपर्छ त्यसको निमित्त जिम्मेवार हुनुपर्छ। एउटा आन्दोलन भइसके पछाडिको अवस्थामा आज हामीले नामाकरणै जेनजी आन्दोलन भनेर दिइरहेछौँ, जेनजी आन्दोलन भनिरहेछौँ, इभन यसलाई युवा आन्दोलनसम्म भनिरहेको छैनौँ भनिसके पछाडि जेनजी पुस्ताले चाहिँ यसलाई अत्यन्त गम्भीर ढङ्गले र त्यहाँभित्रका अलिकति पोलिटिकल अवेरनेस राख्ने त्यो आन्दोलनलाई लिड गरेका साथीहरूले चाहिँ त्यसलाई अलिकति डिरेल हुनुबाट बचाउनुपर्छ, होइन भने त्यसको काउन्टर चाहिँ खतरनाक हुनसक्छ। हामीलाई अहिले मेन पिर चिन्ता लागेको चाहिँ त्यही चिजहरू हो र हामीले सम्पर्कमा भएका जेनजी पुस्ता साथीभाइहरूलाई चाहिँ सङ्गठित हुनकै निमित्त कामहरू गरिरहेछौँ। तपाईँहरू पहिला सङ्गठित हुनुपर्छ, एउटा आवाज हुनुपर्छ, एउटा बोली हुनुपर्छ र एउटा उद्देश्य हुनुपर्छ। तपाईँहरू यसरी डिभाइड हुने यहाँ धेरैजना मान्छे
किनकि पुराना राजनीतिक दलका नेताले खोजी खोजी उनीहरूसँग छुट्टा छुट्टै छलफल गरिरहेछन्।
अब त्यो त उहाँहरूले गर्ने नै त्यही हो नि त, त्यसैलाई भन्छ चाहिँ त्यो काउन्टर के प्रतिक्रान्ति।
अनि
अहिले खोजी खोजी भाउ दिनु। अब फर इक्जाम्पल है, फर इक्जाम्पल शिवपुरीको डाँडोबाट एउटा लेटर केपी ओलीको फेसबुक पेजमा आयो,
आयो
नानी बाबुहरू तिमीहरू मेरो छोराछोरी जस्तै लाग्छौ, नाति नातिना जस्तै लाग्छौ, यान त्यान भनेर। त्यो त्यति बेला सफ्ट कर्नर किन भन्दाखेरि सिम्प्याथी गेन गर्नुको लागि गरिरहेको थियो। त्यसको केही समय पछाडि उहाँ पब्लिकमा आउनुभयो। मैले त्यो लेटर पढिसकेपछि के सोचेको थिएँ भने कमसेकम यत्तिको रियलाइजेसन त भएछ,
भने हामीलाई पनि आभास भएको थियो।
एउटा एउटा प्रेम लेटर चाहिँ प्रेमपूर्वकै थियो, स्नेहले भरिएको थियो, एउटा अलिकति रिग्रेट गरेको जस्तो पनि थियो, कमसेकम यत्तिको त भएछ भन्ने जस्तो फिल भएको थियो। उहाँ जब एक्सपोज भएर जब चाहिँ पब्लिकली एपियर हुन थाल्नुभयो त्यसपछि उहाँको हुङ्कार, उहाँको दम्ब र अहङ्कार हेर्दाखेरि त केही पनि रियलाइज भएर हिँड्छ। त्यति बेला परिस्थितिलाई उहाँले सम्हाल्नको निमित्त
त्यो पत्र मेरो होइन भनिदिनु भयो उहाँले।
त्यो गर्नुको निमित्त रहेछ। भनिसकेपछि पत्र होइन भने आफ्नो फेसबुक पेजबाट किन डिस्क्लोज गरा, कसले ह्यान्डल गर्छ त्यो होइन? एउटा पूर्व प्रधानमन्त्रीको फेसबुक पेज कसले चलाउँछ भन्ने थाहा छैन भने उहाँहरूले के राजनीति गर्नुभयो यत्रो वर्षमा, देशको सेक्युरिटीको के हाल भयो होला, देशको डेटाहरूको के हाल भयो होला, त्यसो भए त होइन भने त्यसको जिम्मेवारी त लिनुपर्छ नि त होइन। भनिसके पछाडि चाहिँ उहाँहरूले अहिले देखाएको के भन्दा आफ्नो पुनरागमन र पुनरावृत्ति र खास गरी आफ्नो सङ्गठनभित्र अहिले नागरिकमा फैलिएको जुन वितृष्णा छ त्यो वितृष्णालाई कसरी सामान्य गर्न सकिन्छ भनेर जेनजी पुस्ताको केही सिम्प्याथी गेन गर्नु खोज्नु भएको, त्यसको लागि उहाँहरूले चलाइरहनु भएको। लङ टर्ममा चाहिँ कसै यो जेनजी पुस्तालाई उहाँहरूले गन्नेवाला छैन। उहाँहरूको मानसिकता यो 20 30 30 40 वर्षदेखि हामीले हेरिरहेछौँ नि त, उहाँहरूले युवा पुस्तालाई कुन दृष्टिकोण र उहाँहरूको कार्यकर्ता भएर, उहाँहरूको लम्पट कार्यकर्ता भएर उहाँहरूको सेवामा लाग्यो भने केही होला। त्यो पनि कहिले भन्दाखेरि अब यो मान्छेहरू हुन्छ नि 52 53 60 वर्षमा युवा नेता भन्दै हिँडिरहनु भएको छ होइन, त्यति बेला होला। होइन भने उहाँहरूको युवाहरूलाई हेर्ने दृष्टिकोण अत्यन्त नकारात्मक छ र सधैँ हामी नै जान्ने हौँ र नयाँ पुस्ताले गर्न सक्छ, उनीहरू क्षमतावान छन् भन्ने उहाँहरूलाई कहिले पनि लागेन।
अहिले पछिल्लो समय यो जेएनजीको सङ्घर्षलाई कसैले फ्री तिब्बत मुभमेन्ट, कसैले पश्चिमा, कसैले सिआइए, कसैले र अनेक खालका भ्रम सिर्जना गर्ने बाह्य, कोही नेपाली नै होइन, सबै बाह्य शक्तिबाट चलेको।
कोही नेपाली नै रहन्छन्, कोही नेपाली नै रहन्छन्, सबैजना सबै एजेन्ट रहेछन्।
त्यो अस्ति 23 र 24 गते, गत महिनाको 23 र 24 गते सडकमा आएका त सबै एजेन्डा छन् जस्तो गरी परिभाषा गरेर त्यो खालको भाषा स्थापित गर्ने प्रयास भइरहेछ। अनि
अनि हेर्नुहोस् त, अब 62 63को आन्दोलन उहाँहरू दिल्लीमा गएर सम्झौता गर्नुहुन्छ, 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्नुहुन्छ, त्यो पनि इन्डियाको चाहिँ उसमा होइन, खुलम खुला होइन।
12 बुँदे सम्झौता खुलम खुला भनिरहेछन्, इन्डियन नेताहरूले भनिरहेछन्।
त्यो चाहिँ सबैभन्दा राष्ट्रवादी कदम भयो, त्यो चाहिँ ठुलो आन्दोलन भयो। अर्ग्यानिक ढङ्गले हाम्रो समाजबाट दुईटा चिज माग गरे न हो, के चिज माग गरे हो र? करप्सनले देश खायो, यसरी प्रगति गर्न सकिएन, युवाहरूलाई सास फेर्न पनि गाह्रो भयो देशभित्र, विदेश जाउँ भिसा लाग्दैन, स्वदेश बसौँ काम छैन, सबै भ्रष्टाचारले खायो र सरकारी निकायहरू ठोकिन पर्दाखेरि मान्छेलाई चाहिँ के भन्दाखेरि चाहिँ 2-3 दिनको दिन बिताउनु पर्ने भयो।
एउटा सरकारी काम लिएर जाँदाखेरि 3 देखि 4 दिन लाग्नुपर्ने अवस्था भयो। हामी सही ट्र्याकमा छैनौँ र यो करप्सनलाई तुरुन्त बन्द गर। एउटा समाजमा चाहिँ के भन्दाखेरि समान अवसर र समान पहुँचको स्थिति सिर्जना गरेर, यही माग होइन, यति हो।
यति हो, यति हो।
यति माग समाजको एउटा चाहिँ नवपुस्ता जो त्यति टोलरेबल हुँदैन यो चिजबाट। हामी त अभ्यस्त भइसकेका थियौँ होला, हामीभन्दा पुरानो पुस्ता अभ्यस्त भइसकेको छ, नेपाल यस्तै हो भन्छ, ल चलिरह भन्छ, तर नयाँ पुस्ताको टोलरेन्स क्यापेसिटी टोलरेट गर्दैन यो चिजहरूमा। उनीहरूले त्यो टोलरेट गर्न नसकेको कारणले माग गरे भने त्यसमै त्यत्रो दर्जनौँ मान्छे मार्ने गरी चाहिँ गोली हानिएको छ। त्यो चिजलाई चाहिँ कसले त्यसो विदेशीले अराएर गोली हान्ने आउँछ, त्यो किन हान्ने आउँछ? त्यो दिन हामी 24को कुरा गर्छौँ, 23 भुल्छौँ। भदौ 23 गते राति
हो, अहिले 23 भोलेर 24को मात्रै चर्चा भइरहेछ।
24को मात्रै चर्चा, यो सुने चाहिँ ढङ्गले गरिराखेको छ क्या। किन भन्दाखेरि 24को मात्रै कुरा गरिसके पछाडि त कन्सपिरेसी थ्योरी हाल्न सजिलो भयो नि त।
त्यो त आतङ्कवादतर्फ गयो, विध्वंस दङ्गा भएको छ।
किन त्यो त्यति बेला त दङ्गा भएको छ, तर दङ्गा किन भएको छ भन्ने चिजलाई चाहिँ जानी बुझिकन नेग्लेक्ट गरिरहेको छ। किन भन्दा 23 गते त्यो त्यत्रो आन्दोलन थिएन कि त्यहाँ 76 72 76 जना मारिनुपर्ने त्यत्रो त्यो किसिमको आन्दोलन थिएन। त्यो नियता बालबालिका विद्यार्थी नवयुवाहरूले गरेको आन्दोलन थियो। त्यसलाई एउटा राम्रो तरिकाले चाहिँ म्यानेज गर्न सकिन्थ्यो। प्रहरी प्रशासन, म त त्यो घटनाको विवरण लिँदाखेरि छक्क परेँ, त्यत्रो हजारौँ मान्छेहरू छन्, 20 हो कि 25 जना प्रहरी तैनात गरेर राखिएको छ, ब्यारिकेड डबल ब्यारिकेड हालिएको छैन, होइन, संसद भवन अगाडि जान दिइएको छ। अनि त्यहाँ केही उच्छृङ्खल गतिविधि हुँदा बित्तिकै तपाईँ सुटेड साइट अर्डर दिएर चाहिँ टाउको ताकी ताकी तपाईँले चाहिँ हान्न पाउनुहुन्छ, प्रहरीले हान्न पाउँछ त्यसरी? त्यो चिजको त मूल्याङ्कनै हुँदैन। अनि त्यसो भए कसले अराएर गरे त त्यो? त्यसो भए सरकार त उहाँहरूको थियो, त्यो जिम्मेवारी लिनु न
आज प्रधानमन्त्री र गृहमन्त्रीले हामीले गरेको होइन भनिसके, अनि
हो, बाहिरको षड्यन्त्र हो भने कसले गराएको हो त त्यो भन्नु पऱ्यो नि त। सरकार त त्यति बेलासम्म उहाँको छ, सुशीला कार्कीको सरकार त छैन नि त त्यति बेला।
त्यही त उहाँलाई कडा झ्याप पारेर ल्याएर बयान लिनु पर्यो।
त्यसपछिबाट चाहिँ करार झ्याप पार्नुको निमित्त हेर्नु न उहाँ कस्तो समूहमा कसरी इन्क्लोज भएर बसिरहनु भएको छ। अहिले सामाजिक तिमीहरूले हाम्रो नेता छोयो भने सामाजिक दङ्गा भड्किन्छ है, तिमीहरूलाई पनि ठोक्दै हिँड्ने हो भन्ने भाषा प्रयोग गरिरहनु भएको छैन।
छ।
न्यायमा आउनु पर्दैन। बरु रवि लामिछाने त जानुभयो नि त, उहाँ फेरि ब्याक भएर चाहिँ मैले गल्ती गरेछु कि क्या भनेर जेलमा जानुभयो नि त, होइन? कमसेकम त्यत्तिको ह्युमिलिटी त देखाउनु पऱ्यो नि त, विनम्रता देखाउनु पऱ्यो नि त। ल मेरो गल्ती छैन, तपाईँहरूलाई न्यायिक प्रक्रियामा गएर मेरो विषयमा, मेरो सरकारको विषयमा अनुसन्धान गर्नु छ भने ल गर्नुहोस्।
भनेपछि हिम्मतिलो सरकार भएन,
हिम्मतिलो मैले सुरुमा पनि भनेको थिएँ प्रोग्राम स्टार्ट हुँदाखेरि, सरकार अहिले लाचार भनेर मैले पनि गाली गरेँ भने अथवा चाहिँ नागरिक समाजले गाली भने यो सरकारको कन्फिडेन्स बढ्ने होइन, घट्ने नै हो, होइन?
सरकार भएन।
तर मैले भन्नु खोजेको के भन्दाखेरि सरकारलाई जति समर्थन जेनजीबाट हुनुपर्थ्यो, जति एकरूपता हुनुपर्थ्यो, त्यो जेनजीको एकरूपता भएर उसलाई जसरी मेरो सरकार हो भनेर चाहिँ सपोर्ट गर्नुपर्थ्यो, र अन्य राजनीतिक दलहरू खास गरी चाहिँ युवा पुस्ताको राजनीतिक दलहरू, रासोपा, बालेन टिम, त्यसपछिबाट विवेकशील साझा, विवेक, यो सबै टिमहरू चाहिँ एक ठाउँमा आएर यति बेला सरकारलाई सपोर्ट गरिदिएको भए परिस्थिति के हुन्थ्यो भने सरकार कन्फिडेन्टली काम गर्न सक्ने अवस्थामा हुन्थ्यो,
तपाईँले पनि पहल गर्न सक्नुहुन्थ्यो नि, खोइ त पहल भएको त।
होइन? यस्तो छ, हामीले गरिरहेका छौँ, 2-3 दिनमा केही परिणामहरू पनि आउला, होइन? अब नेपालको राजनीति अलिकति ढिला भइरहेछ भन्ने चिजहरू एकदमै चलिरहेछ, तर हामी केही नगरिकन बसेका चाहिँ छैनौँ। हामी एक ठाउँमा आएर चाहिँ यसलाई कन्सोलिडेट गर्नुको निमित्त चाहिँ काम गरिरहेछौँ, तर हाम्रो पनि एउटा चाहिँ समय छैन।
ख्याल गर्नुलाई समय छैन, समय छैन ख्याल गर्नु होला, परिस्थिति अर्कै आउँदैछ।
अब अर्को कुरा हामीलाई फेरि डर पनि के भने हामी अब जेनजीभन्दा 4-5 वर्ष पुरानो पुस्ता, भोलि चाहिँ जेनजीमा चाहिँ इन्टरभेन्सन गरे यिनीहरूले आन्दोलनै हाइज्याक गरे भनेर भन्लान् भनेर हामीले चाहिँ बाहिरबाट
अहिले एजेन्डै हाइज्याक भयो भनेर वा फ्री टिबेट मुभमेन्टले हाइज्याक गर्यो भनेर
अनि हामीले चाहिँ के भन्दाखेरि उहाँहरूलाई एडभाइस गर्ने काम गरिरहेको थियौँ, तर अब उहाँहरूबाट मात्रै चिजहरू परिस्थितिहरू सम्हालिने जस्तो नदेखिसके पछाडि अब इन्स्टिट्युसनहरू पनि अगाडि आउनुपर्छ, अब सङ्गठन आउनुपर्छ, राजनीतिक सङ्गठन आउनुपर्छ,
भनेपछि विवेकशील साझा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, बालन लगायतको टिमहरूसँग तपाईँहरूको छलफल भइरहेछ।
बृहत्तर एलायन्समा जानको निमित्त कुराकानीहरू चलिरहेछ।
भोलि यो भएन भने सबैले त्यसको होइन पुराना राजनीतिक दलहरू सिंहदरबार फर्के भने अनि को को कहाँनिर ठेगान लाग्छन्, अहिले सचेत भएन भने त्यतिखेर परिणाम भोग्छन् छ भने
त्यो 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 यति बेला त यो अवस्था छ, उहाँहरू काउन्टरमा यदि एक महिना पछाडि राप्तपछाडि एक महिना पछाडि हत्या गरेको एक महिना पछाडि उहाँहरूको
उनीहरूले हत्या गरेको भनेका छैनन्, मान्छे हामीले मारेको भनेका छैनन्, घरमा जलेको पैसा हाम्रो होइन भनेका छन् उनीहरूले। घरमा ब्याङ्कमा पैसा गर्ने मेसिन भेटिँदाखेरि नक्कली हो भनिरहेछन्, सबै नक्कली हो। अब नेताका घरबाट दुई दुईवटा ट्रकमा पैसा बाहिरियो भनेको कुरा होइन भनिरहेछन्, यस सबै उल्टो हो भनिरहेछन् उनीहरूले।
त्यही भएर उहाँहरू चाहिँ न्यायिक प्रक्रियामा आफूले आफूलाई खुला गरेर आइदिनु पर्थ्यो। उहाँहरू नआउनु भनेको त्यहाँ संशय छ होइन, किनकि भन्दा कोही मान्छे निर्दोष छ भने त परीक्षणको लागि त्यो अनुसन्धानको निमित्त खुलेर आउँछ नि त। बरु उहाँले नयाँ पुस्तालाई ल तपाईँहरू एमाले चलाउँदै गर्नुहोस्, हामी माथि अनुसन्धान गर्छौँ भनेको छ, हाम्रो यसमा गल्ती छैन, ठिक छ, हामी चाहिँ अनुसन्धानको लागि राजी छौँ भनेर आउनुपर्ने ठाउँमा अझै पनि उहाँहरू सरकारको के अरे चाहिँ दल र देशको नेतृत्व भनेको हामी बाहेक कसैले सम्हाल्न सक्दैन भन्ने दमस्वरूप त्यस्तो भोइसहरू आइरहेछ, देखिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि प्रोपोगान्डाहरू एउटा साइबर सेना मार्फत यस्तो फैलाइएको छ, यस्तो फैलाइएको छ कि समाज पुरै मिसलिड छ अहिले,
अहिले टिओबी भनेको चर्चा छ है, टिबर्ट छ, थ्री टिबर्ट,
मिसलिड छ। एउटा कसैले गन्जी लायो, फ्री टिबेट भन्ने गन्जी लायो, उही विवादमा परिरहेछ। अब भोलि फ्री प्यालेस्टाइन भन्ने कसैले चाहिँ गन्जी लायो, ल उही विवादमा पर्नेछ।
ल
तपाईँ हामी सबै एजेन्ट होइन, कोही बच्चा। अनि मैले हिजो त्यही भएर भनेको थिएँ, एउटा स्ट्याटस लेखेको थिएँ कि अब जनगणनामा नाम थर जात धर्म मात्रै होइन, को कसको एजेन्ट भन्ने विवरण पनि राख्ने गरौँ, हामी सबै नेपाली एजेन्ट रहेछन् भनेर मैले व्यङ्ग्यात्मक भनेको थिएँ क्या।
भनेपछि जनगणनामै त्यो राख्नु पर्यो, सबै एजेन्ट रहेछन्,
सबै एजेन्ट भनेर यो गरिसके पछाडि यो प्रोसेसलाई डिटेल गर्नुको निमित्त कोही पनि नागरिकै होइन,
नागरिक नागरिक एजेन्ट, नेता नेता एजेन्ट, कर्मचारी कर्मचारी एजेन्ट, सुरक्षाकर्मी सुरक्षाकर्मी, अदालत अदालत, सबै एजेन्ट।
एजेन्ट सबै एजेन्ट, सबै नेपाली नागरिकै रहेनछ, सबै एजेन्ट रहेछन्।
यो मुलुकमा नेपाली नागरिक नै छैन।
अनि अर्को कुरा के भन्दाखेरि चाहिँ हिजो एनजिओ आइएनजिओहरूमा चाहिँ भ्याकेन्सी नखुलाइकन कार्यकर्ता भर्ती गर्नेहरू उहाँहरू है। यो तपाईँ हामीलाई राम्रोसँग थाहा छ, यो सेक्टरमा यदि कसैले काम गरिरहनु भएको छ भने एनजिओ आइएनजिओमा राम्रो कमाइ हुने कारणले गर्दाखेरि चाहिँ भ्याकेन्सी धरी पब्लिकली खुल्दैन, त्यहाँ कुनै हुन्थेन, बस देखावटीको लागि भ्याकेन्सी पब्लिस हुन्थ्यो होला, नत्र हुन्थेन। आज त्यो एनजिओले जस्तोसुकै काम गरेका हुन्, उहाँहरूको आरोप चाहिँ के भन्नु भन्दा एनजिओ आइएनजिओ सबै विदेशीको दलाल, सबै विदेशीको दलाल, यो भाषा क्रिएट गरिराखिएको छ। त्यसो भए गाउँमा त्यो एनजिओ आइएनजिओले खोलेको धाराको पानी खाने नागरिक चाहिँ के हो त? यहाँ त कैयौँ धारा खुलेका छन्, अस्पताल बनेका छन्, कुनै ठाउँमा स्कुलमा लाइब्रेरी बनेको छ।
स्कुल बनेका छन्, लाइब्रेरी बनेका छन्।
कसैले गलत गर्छ भने त्यसलाई एउटा देशको न्यायले, देशको कानुनले चाहिँ रेगुलेट गर्ने हो होइन, मोनिटरिङ गर्ने हो। उहाँहरूकै पालामा चलिरहेका एनजिओ आइएनजिओहरू, उहाँहरूकै कार्यकर्ता भर्ती भएका एनजिओ आइएनजिओहरू होइन, काम गरिरहेका एनजिओ आइएनजिओहरू आज के भाष्य न्यारेटिभ गरिँदैछ भने युवा त कहीँ न कहीँ कुनै न कुनै प्रोग्राममा गएको हुन्छ, केहीमा जोडिएको हुन्छ होइन। त्यो प्रोग्राममा जाने बित्तिकै, त्यो प्रोग्राम हुने बित्तिकै यो विदेशबाट खटाइएको दलाल भनेको छ, के भनेको छ, आफू युवालाई
अहिले एमबिसीबाट भएका कार्यक्रममा सहभागी युवाहरू सबै एजेन्ट भनिएको छ।
सबै एजेन्ट भनेको। अब राज्य र नेपाली राजनीतिक, राज्य र राजनीति त्यस्तो हो भने ठोस प्रमाणसहित ल्याएर जसले गरेको छ उसलाई कारवाही गर्दा हुन्छ होइन।
त्यस्तो पनि हो त, त्यस्तो पनि हो त। अनि उसको गतिविधि कस्तो छ, ऊ कहाँ सक्रिय छ, स्क्रिनिङ हुनु पर्यो।
उसको गतिविधि कस्तो छ स्क्रिनिङ हुनपर्छ। तर हठात एउटा व्यक्तिको चरित्र नै हत्या गर्ने गरी त सबैले त्यसरी बोल्दै हिँड्न भएन नि त। म हजुरको चरित्र हत्या गर्न लाग्ने, हजुर मेरो चरित्र हत्या गर्न लाग्ने, अर्को अर्कोको चरित्र हत्या गर्न लाग्ने, अर्को अर्कोको चरित्र हत्या गर्नतिर लाग्यो भने हामी कहाँ पुग्छौँ? हामी सामाजिक प्राणी भयौँ त।
यो त
ठोस प्रतिशोध भयो, कसैको ठेका कसैले लिन सक्दैन, को कता लागिरहेछ थाहा हुँदैन, तर राज्यसँग प्रमाण छ, कसैसँग ठोस प्रमाण छ भने प्रमाण पेश गरेर उसलाई कानुनी प्रक्रियामा लिएर जानुपर्छ भन्ने कुरामा स्पष्ट हुनुपर्छ।
प्रतिशोधको राजनीति भइरहेछ यहाँ। कसले कसलाई सक्ने भन्ने योजना बनाइरहेछन्।
तर आफ्नो सरकार भइन्जेल आफूले कार्यकर्ता भर्ती गरिन्जेल, आफूले मान्छे पठाइन्जेल, आफूले गरिन्जेल सबै चिज ठिक। इभन यहाँका 5 स्टार होटेलमा नेताहरू लाइन लागेर चाहिँ डिप्लोमेट्सहरूलाई भेट्न जाँदाखेरि त हाम्रा पूर्व प्रधानमन्त्रीहरू डिप्लोमेट्सहरूलाई भेट्न जाँदाखेरि त्यहाँ उनीहरूले कुनै राष्ट्रियताको खतरा देखेनन्। उपचारको बहानामा ब्याङ्कक र दिल्ली धाउँदै गर्दाखेरि कुनै चाहिँ ऊ राष्ट्रियताको खतरा देखेनन्। आज युवाहरूले कुन प्रोग्राममा यिनीहरू कहाँनिर बसिरहेछन्, कुन चाहिँ प्रोग्राम विदेशीको प्रोग्राममा यिनीहरू सहभागी छन् भनेर त्यो सर्च गरी गरी साइबर सेना लगाएर एक दुईवटा फोटो फ्ल्यास गरेर अझ एआईबाट मोडिफाई गरी गरी हालिरहेछ, आर्टिफिसियल इन्टेलिजेन्स मोडिफाई गरी गरी हालिरहेछ।
अहिले
मैले अहिले भर्खर त्यो टिओबीको एउटा पिक्चर जुन यसरी चाहिँ पेस्टोल निकाल्दै गरेको वाला भाइरल बनाइएको छ होइन, त्यो 2 महिना कतिको अगाडिको चाहिँ एउटा भिडियो सुटको रहेछ।
त्यो महिनौ दिन अगाडिको रहेछ, वर्षौँको अगाडि रहेछ। यहीँ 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 हामी जहाँ गफ भइरहेछौँ यहीँ पारिपट्टि पुल बनाएको छ, त्यो पुलमा साँझ पख सुटिङ गरिएको र त्यो साँझ पख त्यहाँ लगभग 3-4 दर्जनले आएर सुटिङ गर्छ यहाँ यो बबरमुलको पुलमा।
अब हेर्नु है, त्यो पुलमा बनिरहेको सुटिङ गरिएको रहेछ। हो, अब सुटिङको भिडियो काटेर यसरी निकाल्दैछ भनेर अनि यसको मनसाय के बुझ्नुहुन्छ तपाईँले?
त्यसलाई भाइरल बनाइएको छ।
नेपालमा जातीय द्वन्द्व गराउने, धार्मिक द्वन्द्व गराउने, त्यसलाई प्रमोट गर्ने र त्यो जाति र यो विध्वंसको आडमा फेरि कुन कुन शक्तिको के के इन्ट्रेस्टहरू छ अनि त्यो इन्ट्रेस्टहरूलाई इस्टाब्लिस गर्न सकिन्छ कि भनेर राष्ट्र भड्कालोमा हानेर आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्नु लाग्ने हामी कहाँ पुग्यौँ, चेतनाको स्तर हाम्रो कहाँ पुग्यो, हामी राजनीति केमा गयो, हामी विचारमा बहसमा सिद्धान्तमा यो चाहियो कि त्यो चाहियो भनेर डिस्कोर्स गरेर पनि त
अनि अहिले त आक्षेपको राजनीति गरिरहेछौँ र सबै आरोप विदेशीहरूलाई दिइरहेछौँ। अब भोलि नै अमेरिकन सेना आउँछ, पर्सि नै आउँछ, को आउँछ, यो आउँछ, त्यो आउँछ भनेर एक थरी मान्छेले समाजलाई सामाजिक सञ्जाल मार्फत क्रमिक रूपमा भ्रम सिर्जना गरिरहेछन्।
भ्रम सिर्जना गरिरहेछ।
अनि के हो यो?
त्यसको एउटै भनेको के भन्दाखेरि यो अपराधबाट दुईटा चिज छ यसमा।
के के भन्नुहोस् त?
काङ्ग्रेस एमाले माओवादीको हुनसक्छ, भ्रष्टाचारका केसहरू हामीतिर तिर्सेर हाम्रा नेताहरू कारवाही नपरुन् भन्ने हुनसक्छ। अर्को एउटा तत्त्व र खेमा छ जो आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको निमित्त जुनसुकै तहमा जान पनि तयार भइरहेछ र उनीहरूलाई यो संविधान कसैले चलाइदियोस्, यो संविधानको एक दुईवटा धारा कसैले चलाइदियोस् ताकि यो संविधानै खारेज गरेर चाहिँ नयाँ व्यवस्थामा जान सकिन्छ कि अथवा आफ्नो राजनीतिक
राजावादीहरू विशेष गरी
या त्यो गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ त्यो प्रोपागान्डाहरू फैलाइएको छ। र मलाई यस्तो उद्वेगपूर्ण लाग्छ कि जुन चिजहरू हामी बहस मार्फत हामी आफ्ना कुरा राखेर हामी जनता बुझाएर हामीले चाहिँ आफ्ना पोलिटिकल कन्टेन्टहरू उहाँहरू सामु राखेर यसरी ल्याउनु बहसबाट ल्याउन सकिने चिज
भनेपछि राजावादी र गणतन्त्रवादीको भ्रमले मुलुक ध्वंसमा जाने सङ्केत देखिँदैछ। एकातर्फ राजावादीहरूतिर छन्, एकातिर गणतन्त्रवादीहरू बसिरहेछन्, गणतन्त्रवादी भनौदाहरू बसिरहेछन्, दुवै पक्षले भ्रम सिर्जना गर्न खोजिरहेछन्।
सब त्यसलाई जनरलाइज चाहिँ नगरौँ होइन, जनरलाइज चाहिँ नगरौँ। तर हरेक समाजमा हरेक राजनीतिक वृत्तमा चाहिँ यस्तो मान्छेहरू मैले सी क्याटेगोरीको मान्छेहरू देखेँ।
के गरौँ त?
त्यो सी क्याटेगोरीको मान्छेहरू चाहिँ देश भड्खालोमा हालेर भए पनि आफ्नो राजनीतिक उद्देश्य प्राप्त गर्नुपर्छ भन्ने लाइनका सी ग्रेडका मान्छेहरू पनि देखेँ क्या। सबै होइनन्, यसलाई जनरलाइज गरेर हेर्नु हुँदैन।
भनेपछि हिजो सिंहदरबार र अदालत जलाउनेहरू त्यसमा सक्रिय छन्, तपाईँ मान्नुहुन्छ?
त्यो त अनुसन्धानले खुलाउला होइन, मैले ब्लन्टली
त्यो भन्न सकिन्छ? त्यो खालको आशंका गर्न सकिन्छ?
होइन, घुसपेट त भएको छ नि, घुसपेट नभइकन त कहाँ त्यो त्यत्रो वेल ट्रेन एउटा प्रोफेसनल तरिकाले घरहरू जलाउँदै हिँड्नको निमित्त त गाह्रै छ नि भनेको एउटा नयाँ पुस्तालाई होइन।
घुसपेट भएको छ, छेउमै एमालेको पार्टी कार्यालय जलेको छ, छेउमै राप्रपाको पार्टी कार्यालय जलाएको छैन।
त्यो त प्रतिशोध उहाँहरूले जुन अलि अगाडि हेर्नु न, आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल बनेर आक्रमण गर्नुपर्छ भनेर भन्ने दलहरू
केपी ओलीको पार्टीहरू
होइन, इभन अब माओवादीले पनि चान्स परेको बेलामा पनि भन्ने होइन, काङ्ग्रेसले पनि ल यसो गर्नुपर्छ भन्ने, त्यो दस्ता तयार थियो होइन, त्यो दस्ताहरू चाहिँ तयार थियो।
माओवादीले भनेको छ।
त्यो तयार नभइकन त कसैले कन्फिडेन्टली त्यो भन्ने चिज पनि भएन होइन। त्यो तयार थियो, तयार भइसके पछाडि चाहिँ अब त्यो पुलिस र प्रशासन नभएको अवस्थामा त जसले जे गर्न पनि पायो नि त होइन, जसले जे पनि गरे त्यहाँनिर। अब अहिले पनि आजकै दिन 5 घन्टाको लागि नेपालमा पुलिस हुँदैन भने नि अरू घरहरू जल्छ।
जल्छ।
5 घन्टाको लागि पुलिस हुँदैन, तिमीहरू मन लागेको गर भने, किनकि पुलिस प्रशासनले त त्यो भोलिपल्टको भदौ 24 गते त बिहान लगभग 11-12 बजीसम्म सरेन्डर गर्नुपर्ने अवस्था भयो, सरेन्डरै गरे
यो मुलुकमा आर्मी नभइदिएको भए सकिन्थ्यो।
सकिन्थ्यो।
आज आर्मीलाई आक्षेप लगाएर बसिरहेछन्।
आज आर्मीलाई हामीले त्यो त्यस्तो एउटा चाहिँ भ्याकुम हामीले भुल्यौँ के त्यो दिनहरू, मेन हामी भुल्यौँ त्यो दिनहरू होइन।
कति छिटो भुल्छौँ क्या नेपालीहरू। हो,
त्यो 24 गतेको घटनामा ए बाबा कोही आइदिए हुन्थ्यो राष्ट्र लिड गर्नुको निमित्त, कमसेकम यो भ्याकुमबाट देशलाई निकालिदिए हुन्थ्यो भनेर 12 बजीसम्म हामीहरू को प्रधानमन्त्री हुँदैछ प्रार्थना गरेर बसेको होइन,
हामी प्रार्थना गरेर बसेको, हामी छिटो सरकार बनोस्, आर्मीले छिटो केही न केही गरोस्, आर्मी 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 भनेर बसेको हामी नागरिकहरूले भुल्दैछौँ।
गरोस् हामी बोल्दैछौँ।
अनि आज आर्मीले को गर्यो भन्दैछन् एक थरी मान्छेले।
अब त्यस्तो एउटा विषम परिस्थितिबाट राज्य निक्लियो, कसै न कसैले लिड लिए, अहिले किन भए नि एउटा नागरिकको सरकार छ होइन, हामीले ती चिजहरू भुल्यौँ। अनि फेरि हामी लाग्यौँ कहाँ भन्दा षड्यन्त्रको खेतीतिर लाग्यौँ। अब कहाँबाट हिंसा फैलाउन सकिन्छ, कहाँबाट भ्रम छडेर चाहिँ एउटा जाति अथवा अर्को जाति उचाल्न सकिन्छ, कसरी यसलाई यो चाहिँ एउटा धार्मिक द्वन्द्वमा रूपान्तरण गर्न सकिन्छ भन्ने मनसायबाट सामाजिक सञ्जालदेखि लिएर विभिन्न कुरामा जुन यो चाहिँ प्रोपागान्डाहरू फैलाइएको छ, म यसबाट चाहिँ म हाम्रो समाजको चेतना स्तर, हामी नेपालीहरूको चेतना स्तर देखेर चाहिँ अत्यन्त दुःखी छु। यो चिज चाहिँ हामीले जस्तै भए पनि अहिले इमिडिएट रेस्क्यु गर्नुपर्ने हो नि त देशलाई होइन। अहिले यति बेला भनेको इमिडिएट रेस्क्युको क्षण छ।
होइन, त्यो पक्कै पनि
राष्ट्र मूर्छित अवस्थामा भएको बेला हामीले इमिडिएटली रेस्क्यु गर्नुपर्ने बेलामा आफ्नो राजनीतिक स्वार्थको हितले कसरी काम गर्न सकिन्छ भनेर देशबरु भड्काल्न गयो नि जाओस्, अलिकति द्वन्द्व
राजनीतिक रूपमा लाज नभएकाहरू आज कति ठुला कुरा गरिरहेछन्
लाज नभएकाहरू नै राजनीतिमा जाने परिपाटी बन्यो कि यहाँ सबभन्दा दुःख कुरो हो।
भन्यो।
लाज नभएकाहरू जसलाई केही चिजको बाल मतलब छैन उनीहरू नै राजनीतिमा जाने परिपाटी बन्ने, सिधा स्वतन्त्र झोला बोकेर विदेश जाने हो यहाँ, त्यो परिपाटी बन्ने।
सिधा
सिधा सज्जन आफ्नो पसिना बगाएर खाने मान्छे चाहिँ यहाँ झोला बोकेर विदेश जाने हो, केही उपाय छैन।
यहाँ लाज नभएकाहरूले नै गरिरहेको अहिलेसम्म। र यो लाज नभएकाहरूको कुशासनबाट आजित मान्छेहरूले यिनीहरूको विरुद्ध गर्दाखेरि फेरि पनि लाज पत्याएरै त्यही छ।
अनि तिनीहरूले अरूलाई सिकाउँछन्, फेरि
ज्ञान पेले पेले छन्। हेर्नुहोस्, हामीले त अब दिव्य ज्ञान लिनुपर्ने भयो, उहाँहरू नै ज्ञानी, उहाँहरूले नै ज्ञान पेलिरहनु भएको छ।
दिइरहेछन्।
अब
अब केपी ओली प्रतिगमन भयो भन्छन्, पुष्पकमल दाहाल प्रचण्ड म जेएनजी भइसकेँ भन्छन्, अब गगन थापाहरू क्षमा भयो भन्छन्, तर आउन खोजिरहेछन्।
जस केही हदसम्म काङ्ग्रेस र माओवादीले चाहिँ केही हदसम्म पार्टी पुनर्संरचनासम्मको कुरा गरेका छन् कि कम्तीमा क्या एउटा
कम्तीमा कम्तीमा माओवादी र काङ्ग्रेसले चाहिँ अलिकता आफूलाई महसुस गराएका छन्।
ले चाहिँ पुनर्संरचना गरेर जाउँ भने त्यहाँ
एमाले त ढिट रहेछ।
खतम छ त्यहाँको अवस्था। त्यहाँ आइडियोलोजी मरिसक्यो होइन। हामी पनि चाहिँ एमाले नभए पनि मदन भण्डारीका स्पिच उहाँहरूको लेख पढेरै हुर्केको मान्छे हो होइन।
पक्कै पनि।
चारैतिरको पढिन्छ, चारैतिरको सुनिन्छ।
हामी मनमोहन र मदन भण्डारीको पार्टी भनेर भन्थ्यौँ हामी कुनै समय।
आइडियोलोजिकली कम्युनिस्ट जस्तो आफ्नो आइडियोलोजीमा चाहिँ स्टिक हुने अरू कुनै हुँदैन भन्थे। कम्युनिस्टलाई चाहिँ सिद्धान्त प्यारो हुन्छ भन्थे, बरु गरिब एक पेट खाएर बस्छ तर चाहिँ उसले चाहिँ अर्कालाई उ गर्दैन भन्थे, गरिब निमुखाहरूको।
तर कम्युनिस्टै घरमा त्यत्र त्यत्र सम्पत्ति
अनि त्यो भएर त भनेको आइडियोलोजी मरिसक्यो कि त्यहाँ सिद्धान्त भन्ने चिज छैन, सिद्धान्त मरिसक्यो।
मरिसक्यो।
र आजको उहाँहरूको आवश्यकतै त्यो हो। किन त आज आफ्ना फेस नबिकेर आज पनि मदन भण्डारीको फेस बिकाएर खानुपर्ने अवस्था छ उहाँहरूलाई।
संविधान संशोधन कुरा आइरहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेज, समानुपातिक खारेज आइरहेछ।
हजुर,
अब यसमा के हुन सक्छ, यो सरकारले के गर्नुपर्छ, कतिसम्म गर्ला, तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ के छ भने देश इमिडिएट अर्जेन्सीको अवस्थामा छ होइन, एउटा इमिडिएट रेस्क्यु चाहिएको छ। त्यो इमिडिएट रेस्क्यु भनेको चाहिँ हजुरको 6 महिना पछाडिको चुनाव हो। सबै चुनावमा होमिनुपर्छ। किन भन्दाखेरि एउटा हिँड्दै गरेको मान्छे बाटोमा बेहोस भयो भने त्यहाँ कुन हस्पिटल लिएर जाने भनेर विवाद गर्ने होइन, उसलाई तुरुन्त नजिकको जुन हस्पिटल छ त्यही लिएर जाने हो होइन। उसलाई आर्टिफिसियल रेस्पिरेसन दिनुपर्ने छ भने दिने हो। नजिकको हस्पिटल जुन छ एभाइलेबल छ त्यहीँ तुरुन्त लिएर जाने छ। र अहिले राष्ट्रलाई सबभन्दा नजिकको हस्पिटल रेस्क्यु सेन्टर जुन लिएर जान सकिन्छ त्यो भनेको चाहिँ निर्वाचन हो। कतिपय मान्छेले विरोध गरेको सुने, यत्तिको लागि हो त निर्वाचनको लागि। ए अब 84मा हुने निर्वाचन र अब हुन गइरहेको निर्वाचनमा आकाश जमिनको फरक छ।
हामीले त्यही भने 84को निर्वाचन 82मा केपी ओलीको ठाउँमा सुशीला कार्की मात्रै भयो भने त फेरि तिनै दल फर्किन्छन्, अनि तिनीहरूकै यो संसदमा रचकच हुन्छ, त्यसपछि त के हुन्छ, तिनीहरूको सरकार बन्छ, त्यसपछि के होला भन्छन्।
हो, सङ्गठित हुन पऱ्यो नि त युवा पनि, माग मात्रै राखेर भएन नि त। राजनीतिमा सुझबुझ राखेर आज समाजले युवा वर्ग आउनुपर्छ भनेर समाजले आह्वान गरिरहँदाखेरि हामी सङ्गठित भएर 50% भन्दा बढी संसदहरूले जित्यो भने त सरकार युवाहरूकै बनेन र हामी किन यस्तो बिना डराएको कि उहाँहरूकै आउँछ उहाँहरूकै आउँछ। सङ्गठित हौँ, सङ्गठित रूपले काम गरौँ, चाहिँ हाम्रा राम्रा उम्मेदवारहरू स्क्रिनिङ गरेर देशभरि उठाइदिउँ, किन आउन सक्दैन 50%? मजाले 50% आउन सक्छ त, सरकार हाम्रो बन्न सक्छ त। अनि संसद हो नि त थलो। आज तपाईँ शासकीय व्यवस्थादेखि लिएर चाहिँ प्रदेश संरचनादेखि लिएर यी विभिन्न कुरामा आज तपाईँ डिसाइड गर्न सक्नुभयो भने तपाईँ जब सङ्गठित भएर एउटा म्यान्डेट त दिइरहन सक्नु भएको छैन होइन, सङ्गठित भएर एउटा म्यान्डेट त दिइरहन सक्नु भएको छैन, सङ्गठित गर्न सकिरहनु भएको छैन भने यो संविधानलाई चलाउने चिजको भारी कसले बोक्छ त भोलि? कोही एउटा चाहिएन यो भारी बोक्ने कि मैले गरेको आन्दोलन हो, यो मैले गरेको आन्दोलन मैले चिज मागेको हो र यो हाम्रो सङ्गठन हो, यसको अध्यक्ष यो, महासचिव यो, भोलि केही परेको खण्डमा म छु भनेर भन्न सक्ने सङ्गठन त निर्माण गर्न सकिरहेको छैन भनिसके पछाडि तपाईँ शासकीय स्वरूप, प्रदेशको संरचना, यो यावत चिज अहिले खारेज गरेर अनि अन्य मागहरू यहाँ त हामी हेरौँ न 62देखि 72 सालसम्म त तपाईँ हामीले देखेको समय चक्र छ नि त। त्यहाँ समाजभरि मागै माग थियो, समाजभरि आन्दोलनै आन्दोलन थियो, चोक चोकमा टायर बल्थे, हजार मान्छे हजार ग्रुपका हजार मागहरू थियो। अनि हामी त्यही उसमा जाने अहिले यो संविधानलाई छोएर चलाएर।
यो अन्तरिम यो त सडकबाट आएको सरकार हो, त्यसकारण 62 63मा माओवादीहरू पनि हार्दा हार्दै जितको महसुस गराइएर सिंहदरबार छिराइएको थियो। यो त सडकले 27 घन्टामा फ्यालिदिएको छ हो, त्यसकारण अन्तरिम संविधान लेखेर भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ।
यसको अभिष्ट चाहिँ के हो भने यो संविधान चलाएर अन्तरिम संविधान र त्यहाँ जाने त कुनै उनै छैन होइन, प्लानै छैन। यो संविधान कहीँ कतैबाट चलाउन सकियो भने मागमाथि माग थुपार्ने, र त्यसपछि भन्नु न प्रदेश संरचना अर्को एउटा चाहिँ जेनजी पुस्ता भनेर आउला चाहिँ हामीलाई यो प्रदेशले पुगेको छैन, किनकि यहाँ त चलाउने खेल सुरु हुन्छ नि त बिस्तारै होइन। 12वटा प्रदेश चाहिन्छ अब नेपालमा, यो प्रदेशले हुन सकेन भनेर एउटा जेनजी समूह आउला, एउटा जेनजी समूह आउला चाहिँ अब प्रदेशै चाहिँदैन भन्ने आउला, एउटा प्रत्यक्ष निर्वाचित भनेर आउला, होइन एउटा चाहिँ सुदृढ संसदीय व्यवस्थाकै प्रयास गरौँ भनेर आउला। अनि तपाईँले कतिजनाको माग सम्बोधन गर्नुहुन्छ? त्यो त देश डिरेल हुने। किन भन्दा
कङ्ग्रेसभित्र हिन्दू राज्य कुरा उठिसकेको छ।
अनि अर्को हिन्दू राज्य भनेर आउला, अर्को खबरदार हिन्दू राज्य भए पनि नेपाल रहँदैन भन्दै आउला एक थरी मान्छेहरू, अकल्पनीय घटना होला भने अनि सम्हाल्न हो।
रगत पर्ल त्यो त्यो पनि चेतावनी दिइरहेछ।
अनि आजको जेनजी आन्दोलनका जति पनि स्टेक होल्डरहरू छन् उहाँहरूले यो मागलाई थेगेर माग परिपूर्ति गर्न सक्नुहुन्छ त? आज 2 मिनटको मिडियामा चाहिँ तपाईँको लाइक र कमेन्टको निमित्त हामीले यस्तो ब्लन्डर कुराहरू गर्दै हिँड्न हुन्छ। पहिला युवाले आफूले आफूलाई साबित गरेर संसदमा गएर यस विषयमा बृहत् छलफल भएर त्यसपछि के चाहिन्छ त्यो विषयमा चाहिँ बल्ल जान सकिन्छ त। किन
पछि बृहत एकता, त्यसपछि निर्वाचन, पहिला भ्रष्टाचारीलाई कारबाही, बृहत युवाहरूको समूह, त्यसपछि निर्वाचनमा गएर त्यो निर्वाचनबाट जितेर त्यो संसदले चाहिँ अनि
50% भन्दा बढी ल्याएर अनि त्यो संसदले हामी प्रत्यक्ष कार्यकारीमा, किनकि हामी बहस गर्छौँ नि त, किनकि युवा मात्रै भनेर एउटा उमेर समूह मात्रै भएर भएन क्या, त्यो उमेर समूहको मान्छेले पनि आफूले आफूलाई प्रमाणित गर्नु पर्यो, उसले दृष्टिकोण दिन पर्यो।
कार्यकारिणी बनेर त्यसपछि मात्रै संविधानको बहस गर्ने,
प्रत्यक्ष चाहिएको छ भने कस्तो खाले मोडलको प्रत्यक्ष चाहिएको छ? विश्वभरि त अलग अलग प्रकृतिका प्रत्यक्ष मोडलहरू छन्। कस्तो खाले प्रत्यक्ष चाहिएको छ? कार्यकारी राष्ट्रपति चाहिएको हो कि कार्यकारी प्रधानमन्त्री चाहिएको हो कि त्यहाँ चेक एन्ड ब्यालेन्स कसरी गर्ने, संवैधानिक निकायहरू के के खडा गर्ने, यी यावत चिजमा एकदम डिप स्टडी चाहिँदैन, बोलेर मात्रै हुन्छ।
कार्यकारी प्रधानमन्त्री चाहिएको हो कि कसरी गर्ने, प्रदेश सभाहरू के गर्ने, प्रदेश सभा के गर्ने, प्रदेश मुख्यमन्त्री के गर्ने।
प्रदेश सभा के गर्ने, हामी यसका विविध चिजहरूमा संविधान छुने चलाउने नहुने भन्ने होइन, यसका विविध चिजहरूमा हामीले एमेन्डमेन्ट गर्न आवश्यक छ। तर एमेन्डमेन्ट गर्ने बढी चाहिँ लेजिटिमेट हुनुपर्छ क्या। त्यो भनेको जनताबाट निर्वाचित भएर गइसके पछाडि त सीमित मान्छेहरूले बोल्ने भए, सीमित मान्छे झगडा गर्ने भए। अहिले बोल्न थाल्यो भने त देशभरि हजारवटा ग्रुप सुरु हुन्छ, हजारजनाले आफूले आफूलाई अथेन्टिक आन्दोलनकारी घोषणा गर्छन्। अनि त्यो हजारजनाको आन्दोलनकारीले चाहिँ गरेका मागहरू न यो सरकारले पुरा गर्न सक्छ न यो आन्दोलनका स्टेक होल्डरले गर्न सक्नुहुन्छ।
अहिले बहस, हामी यो बहस गरिरहेछौँ, तर एक थरी मान्छेहरू यो त यो देखावटी मात्रै हो, अर्कोतिर कतै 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 केही खाका बनिसकेको छ, यस पछाडि अर्कै आउँछ व्यवस्था भन्छन् क्या एक थरी।
अनि के गर्नु? अनि थाहा छ यो चलाइरहनु भएको छ, खेलाइरहनु भएको छ। म त ठोस प्रमाण सुन्नु, म त यस्तो यस्तो फेजमा पुगिसकेँ कि म ठोस प्रमाण र ठोस लिखितम नआइकन केही चिजमा बिलिभै नगर्ने स्टेजमा पुगिसकेँ। म यो हावाहुरी हल्लाको पछाडि लाग्नै छोडिसकेँ होइन। यहाँ एक महिनामा मान्छे पागल हुने गरी हावाहुरी हल्ला आइसक्यो होइन,
यिनीहरूले त समाजलाई डिप्रेसनमा लाने भइरहेछन्।
डिप्रेसनमा लिएर जाने कैयौँ मान्छेहरू मलाई लागिरहेको छ अहिले पछिल्लो चरणमा चाहिँ विभिन्न मेन्टल एन्जाइटीदेखि लिएर डिप्रेसनको शिकार भइरहेको होलान्। 10 थरी कन्टेन्ट, 10 थरी षड्यन्त्र, किनकि जसको मनोबल कमजोर छ, जो एउटा विशेष परिस्थितिबाट गुज्रिरहेको छ, उसले दिउँसभरि टिकटक हेऱ्यो भने मान्छे बिरामी हुने अवस्था छ।
हो,
खालि षड्यन्त्रको खेती, खालि षड्यन्त्र, प्रोपागान्डा आइसक्यो, भ्याइसक्यो, लैसक्यो, यो त हाम्रो आन्दोलन
विदेशी शक्ति केन्द्र आइसक्यो, यो नेपालीको आन्दोलन होइन, यो अर्ग्यानिक आन्दोलनै होइन, अर्ग्यानिक जेएनजी नै होइन। अनेक खालका टी सर्ट लगाएका व्यक्ति पात्रहरूले संशय गरिरहेछन् भनेर भनिएको छ।
भनेर आइसक्यो होइन।
अनेक अनेक खालका समाचारहरू त्यसै अनुसार आइरहेछन्। अन्तिममा के भन्नुहुन्छ, अब के गर्ने र के गर्नुपर्छ?
यसलाई कन्सोलिडेट, युवा आन्दोलनलाई बचाउने, कन्सोलिडेट गर्ने, युवा पुस्ता एक ठाउँमा आउने, सानातिना मतभेदलाई अहिले नहेर्ने, निर्वाचनमा होमिने, सरकारलाई निर्वाचन जसरी पनि गराऊ, यो लगाउने, जसरी पनि गराउनु लगाउनु।
गराउने लगाउने होइन, त्यसभन्दा अगाडि भ्रष्टाचारलाई पाता कस्ने कि नकस्ने?
भ्रष्टाचारीको त अनुसन्धान चल्दै गर्छ, अनुसन्धानको प्रक्रिया प्रोसेस कति लामो, किनकि सुन्नु न, यो एउटा कुरा हजुरले के बुझ्नु भने म यही टिभी मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु, न्यायिक प्रक्रिया भनेको चाहिँ कस्तो प्रक्रिया हो भने पुलिसले आफ्नै अगाडि मान्छेले मान्छे मारिरहेको देखाएको छ भने पनि उसलाई पक्रेर लिएर गएर अदालती प्रक्रियामा लिएर जानुपर्छ।
कृष्णबहादुर महरा जेल जान थालिसकेका छन्। पर्छ।
आफ्नै अगाडि मान्छे मारिरहेछ भने पनि त्यो कानुनी प्रक्रिया हो क्या। कि कसैलाई राइट दिन पऱ्यो होइन, तैँले देख्ने बित्तिकै लिएर गएर जाग्दै हुन्छ, हामी त्यो दिन सक्दैनौँ किनकि उसले त्यो एब्युज गर्छ पावर भन्नु पऱ्यो, किनकि उसले त्यस्तो बनाउने बित्तिकै उसले एब्युज गर्दै हुनसक्छ।
यति ती अन the spot गोली ठोक्दै हुन्छ भन्नु पर्यो, कानुन त्यस्तो हुनु पर्यो।
त्यो एब्युज नगरोस् भनेर हामीले केही नीति नियम कानुन बनाएका हुन्छौँ र स्वयं प्रहरीले नै आफ्नै अगाडि गोली ठोकेको छ भने पनि उसले कानुनी प्रक्रियामा लिएर गएर 4-5 दिन लगाएर अदालतमा मुद्दा दर्ता गराएर विटनेस देखाएर अनि बल्ल जेल हाल्न पाइन्छ नि त।
मैले शक्तिशाली छानबिन आयो कि
शक्तिशाली होइन, यो त संवैधानिक निकायमा निष्पक्ष मान्छेहरू हाल्नै पर्ने छ, खास गरी अख्तियारमा दलसँग एसोसिएटेड नभएका जसले निष्पक्ष अनुसन्धान गर्न सक्छ त्यो मान्छे हाल्नै पर्नेछ।
अख्तियारबाटै टुङ्ग्याउन सकिन्छ भन्छु त।
यो त अख्तियार एउटा चाहिँ संवैधानिक आयोग ऊ भयो। त्यसपछिबाट अर्को के भन्दाखेरि चाहिँ 46 साल यता अथवा चाहिँ राजनीतिमा लागेर अकुत सम्पत्ति कमाएर तपाईँ हामीलाई शोषण गरेका, राज्य दोहन गरेका मान्छेहरू चाहिँ विशेष समिति बनाएर उहाँहरूको भ्रष्टाचारको फाइल खोलिनु नै पर्छ, त्यसको अनुसन्धान हुनैपर्छ र त्यो अनुसन्धान चाहिँ अब 2 महिनाभित्र हुनैपर्छ, 2 महिनाभित्र हालिहाल्नुपर्छ भन्ने होइन क्या। त्यो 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 त लयरहरूले, त्यो त कानुनमा लागेका मान्छेहरूले भन्ने चिज भयो नि त। म सबै कुराको विज्ञ भएर अब हामीले हट गऱ्यौँ होइन 2 महिनाभित्र हाल्नै पर्छ हाल्नै पर्छ, अनि उनीहरूका मान्छेले भने के भने भनेर भन्दाखेरि हाम्रो सभापतिलाई, हाम्रो चाहिँ अध्यक्षलाई चलाउला नत्र यहाँ होला भनेपछि अब मुठभेटमा जाने त त्यसो भए के कानुनलाई छोड्ने?
भनेपछि कानुनी दायरा मार्फत कानुनी परिधिमा ल्याएर
कानुनी दायरा अहिले हामीसँग के पनि छैन। अहिले हामीसँग भएको एउटै चिज हो, के हो भने समाजमा शान्ति सुव्यवस्था, त्यो शान्ति सुव्यवस्था उ गर्नुको निमित्त सबै पक्षले एकचोटि राष्ट्र र समाजको विषयमा सोच्ने र राज्य दोहन गरेका मान्छेहरूलाई जुनसुकै पार्टीका होस्, हामीलाई यो निरन्तरताको अन्त्य चाहिएको छ क्या, भ्रष्टाचार र कुशासनको निरन्तरताको अन्त्य चाहिएको छ। त्यो जुनसुकै पार्टीको नि युवालाई नै चाहिएको छ क्या, यो नेपाली समाजलाई चाहिएको छ।
अनि हामीलाई अहिलेको संसद हामीलाई चाहिए, अहिले विघटित भएको संसद चाहिएको छ कि छैन?
भनेपछि
त्यो आवश्यक छैन।
अब त्यो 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 सिनो बोकेर के गर्ने भनेको, त्यो सिनो बोकेर कामै छैन।
त्यो
त्यो सिनोले त
सिनो बोक्छु भन्ने एमाले त एउटा किताबमा उभिएको छ, त्यसको बाहिर त्यो चाहिँदैन भन्ने मनसाय बोकेका माओवादी, काङ्ग्रेस लगायत दललाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँहरूले निर्वाचनलाई सपोर्ट गर्नुपर्छ। उहाँहरूले विगतमा पनि राष्ट्रप्रति धेरै इन्स्टेन्सेस, हामीले गाली मात्रै गरेर हुँदैन, धेरै प्रक्रियाहरूमा उहाँहरूले राष्ट्रलाई सपोर्ट गर्दै यहाँसम्म ल्याउनु पनि भयो, हामी त्यसको कदर पनि गर्छौँ। दल भन्दैमा सबै दलभित्र लागेका खराब पनि हुँदैनन्, राम्रा मान्छे पनि छन्। यति हो कि हरेक दलले राम्रो मान्छेलाई अगाडि बढाएर राम्रो मान्छे प्रमोट गरोस् र समाजले राम्रो नेता पाओस्, यो जेन्जीको माग हो, यो युवा पुस्ताको माग हो। त्यसै कारणले गर्दाखेरि उहाँहरूले समाज र देश परिस्थिति अहिले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
भनेपछि बालेन
त्यसकारण उहाँहरूले निशर्त चुनावमा जान्छु भनेर भोकल हुनुपर्छ, अन्य समाज पनि भोकल हुनुपर्छ। एमाले एक्लै एक्लिन्छ, ऊ निर्वाचनमा नगए जाँदैन, उसको ठुलो कुरो भएन।
एमाले नगए पनि अरू दल निर्वाचनलाई तयार हुनुपर्छ।
होइन, हामी गएर त्यहाँ भोटिङ सोटिङ गरेर हामी निर्वाचित भएर आउँछौँ नि भनेको ट्रेन प्यासेन्जरलाई पर्खेर बसिराख्दैन क्या, ट्रेन हिँड्छ आफ्नो बाटोमा।
यही बिचमा बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछानेका पार्टीहरूलाई के भन्नुहुन्छ?
उहाँहरू बढी भोकल हुनुपर्छ, उहाँहरूले अझ बढी जिम्मेदारिता महसुस गर्नुपर्छ। किन भन्दाखेरि युवाहरूको पार्टी
अनि पार्टी खोल्नुपर्छ पर्दैन उहाँले?
होइन, त्यो त अलायन्स र मोर्चाबन्दी नगरिकन त पार्टी खोल्नुपर्छ भने
किनकि फरक फरक पार्टी खोल्छु भनेको छन् उहाँ। जेएनजी पुस्ताको समेत 7वटा पार्टीको नाम आइसक्यो।
होइन। त्यो जेनजी पुस्ताको त आउला, किनकि चलाइरहेछन् क्या त्यहाँ बिचराहरूलाई। अब के छ भने नि मान्छेले कसरी म्यानिपुलेट गरिरहेछ भन्ने चिजै बुझिरहेको छैन। उहाँहरू दङ्ग हुनुहुन्छ। अब यसो मिडियामा बाइट साइट आउँछ, लाइक आउँछ, ए यसले चाहिँ इन्टरभ्यू आउँछ होइन होइन।
इन्टरभ्यू आउँछ, मान्छेले खोजिरहेछन्, तर परिस्थिति अर्कै छ, परिस्थिति अर्कै छ।
अब तर एक्सपिरियन्स छैन हेर्नुहोस् होइन, परिस्थिति अर्कै छ।
को जिम्मेवार? बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने पार्टी, तपाईँको पार्टी को बढी जिम्मेवार हुनुपर्छ अहिलेको अवस्थामा?
हाम्रो जिम्मेदारी त अनन्त छ, त्यसको त कुनै साइज।
को बढी जिम्मेवार अब?
अब बढी जिम्मेवार लिएर हिँड्नको निम्ति चाहिँ राजसभा भन्ने लाग्छ। किन भन्दाखेरि ऊ संसदमा जे पनि त्यत्रो सिट ल्याएको र समाजको हरेक तहमा उसको जुन इम्प्याक्ट आउनुपर्छ।
अनि बालेन शाह सबैको आँखा बालेनमा पुगिरहेछ,
नभए युवाहरूको होइन, सबैको आँखा बालेनमा पनि पुगिरहेछ
तर बालेन सकिएको हो भनिरहेछन् एक थरी मान्छेले, हो?
होइन। बालेन सिद्धिया होइन, बालेन अलिक भोकल नभएको साइलेन्ट भए मात्रै हो। साइलेन्ट हुनुलाई सिद्धिनु भनेर हामीले अर्थ्याउनु हुँदैन। सबैले सबै चिज भोकल भएर, जस्तो सबैले सबै चिज भोकल भएर प्रोपागान्डा फैलाउँदैन। उहाँ साइलेन्टली काम गर्ने मान्छे हो, साइलेन्टली गरिरहनु भयो होला।
बालेनको विषयमा हर्कले आगो उकालिरहेछन्, के भन्नुहुन्छ?
त्यही त हो। अब यो हाम्रो समाज कुन परिस्थितिमा के गर्ने भन्ने चिजको ज्ञानै छैन क्या। अब सामान्य ज्ञान नभएपछि के गर्छ? अब म त हाँस्छु, हाँस्ने बाहेक उपाय छैन, के भन्ने अब।
दुर्गा प्रसाई फेरि अर्को आगो बाल्छु भनिरहेछन्,
उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ, मैले यति चाहिँ भन्छु, उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ।
अवस्था अर्कै पनि हुनसक्छ।
उहाँमाथि राज्यले निगरानी राख्नुपर्छ। र उहाँलाई पनि मेरो अनुरोध के छ भने अहिलेको विषम आफ्ना राजनीतिक माग एजेन्डाहरू हाम्रो डेमोक्रेटिक समाजमा हुन्छन्, त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर देश कस्तो परिस्थितिको
दल खोलेर चुनावी प्रतिस्पर्धामा आउनुहोस्।
बिल्कुल
भनेपछि जेएनजीको आन्दोलनको उपलब्धि रक्षाको लागि अहिले नयाँ देखिएका जुन जुन पार्टी समूहहरू छन् तिनीहरू चाहिँ एउटै किताबमा आएर यो अहिलेको उपलब्धिको मिल्छ,
हाम्रो कमन एजेन्डा त मिल्छ नि त, भ्रष्टाचार नगर्ने अथवा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने भन्ने एजेन्डा त मिल्छ नि त, एकदमै गर्नु त्यही नै हो।
अहिलेको उपलब्धिको रक्षा गर्नुपर्छ। तपाईँको निष्कर्ष त्यही नै हो। ठ्याक्कै समय सकियो।
र इलेक्सनमा जानुपर्छ, स्वाभाविक।
निर्वाचन त स्वाभाविक हो, निर्वाचन अगाडि चाहिँ भ्रष्टाचारीहरूको सातो चाहिँ लिनुपर्छ, हतकडी चाहिँ लाग्नुपर्छ, हतकडी लाग्नुपर्छ।
सातो त गइसकेको छ, यसलाई न्यायिक प्रक्रियाबाट अगाडि बढाउँदै गरेर यही सरकारले भ्यायो भने यही सरकारले गर्छ, भ्याएन भने पनि प्रारम्भ चाहिँ गर्नु पर्यो, प्रारम्भ गर्नु पर्यो, सुरु गर्नु पर्यो।
एउटा प्रारम्भ चाहिँ गर्नु पर्यो, प्रारम्भ चाहिँ गर्नु पर्यो पक्कै पनि। समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँले मलाई समय दिनुभयो र यस्तै गरी अब नवयुवाहरूलाई हजुरहरूले समय दिनुपर्छ, यो अहिलेको समयको माग पनि छ, मिडियाले पनि प्रशस्त रूपमा साथ दिनुपर्छ भन्ने मैले हजुरलाई अनुरोध गरेँ।
पक्कै पनि आज हामीले विशेष गरी अहिलेको पछिल्लो परिस्थिति र पार्टी खोलेर नयाँ काम गर्नुपर्छ भनेर जुन जुन दलहरू लागेका छन् तिनीहरूको अबको एकता कति आवश्यकता छ, किनकि पुराना दलहरू सलबलाइसकेका छन् र कति सङ्गठित हुनुपर्छ जेएनजी पुस्ताको अहिलेको प्राप्त उपलब्धि रक्षाको लागि र सरकारलाई पनि जुन किसिमको उद्देश्य पुरा गर्नको लागि सरकारलाई कसरी झकझकाउनु पर्छ र सरकारलाई उत्तरदायित्व वहनमा ल्याउनुपर्छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका युवा नेता जेएनजी अभियन्ता प्रदीप उप्रेती। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ यस टिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।